अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक, तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। पुराना दलहरूलाई फालेर बनेको नयाँ सरकारको 4 महिना नपुग्दै उसको कार्यशैली र व्यवहारमाथि प्रश्न उठ्न थालेको छ। खास गरी दुःखजिलो गरेर खाने गरिब तथा कमजोर वर्गमाथि कसीकसाउ गरेको आरोप छ। सरकार भने यस अवधिमा सुशासनको नयाँ गोरेटोमा अघि बढेको दाबी गरिरहेको छ। रासोपा सभापति रवि लामिछानेले यसलाई खिल निकाल्ने वर्ष भनेका छन्, तर अहिलेसम्म देखिएका समस्या त्यतिमा मात्रै सीमित नभएको टिप्पणी हुँदैछ। एकपछि अर्को गर्दै आत्मदाहका पछिल्ला केही घटनाहरूले सरकार चरम आलोचित छ र सरकारको कार्यशैलीमाथि नै प्रश्न उठ्न थालेको छ। यिनै विषयमा केन्द्रित रहेर छलफल गर्न आजको टफ टकमा हाम्रा अतिथि हुनुहुन्छ रासोपाकी सांसद समीक्षा बास्कोटा, राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य र प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति बास्कोटा विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले राजीनामा दिएपछि त्यो जिम्मेवारी सम्हाल्न पुग्नुभयो। माघ 2079मा भएको पार्टी महाधिवेशनले बास्कोटालाई अध्यक्षमा निर्वाचित गराएको थियो। 2079को स्थानीय तह चुनावमा बास्कोटाले पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिनुभएको थियो र 2082को निर्वाचनअघि विवेकशील र रासोपा बीच एकता भयो। त्यही रासोपाबाट बास्कोटा समानुपातिक सांसदको रूपमा प्रतिनिधि सभामा निर्वाचित हुनुभयो। आजको कार्यक्रममा हामी सरकार, पार्टी, पार्टी र सरकारबीचको सम्बन्ध, संसद सहित देशको समग्र राजनीतिका विषयमा उहाँको धारणा बुझ्नेछौँ। के सरकारको सञ्चालन पार्टीको नीतिअनुसार नै भइरहेको छ? प्रधानमन्त्रीमाथि पार्टीको लगाम छ कि छैन? पार्टी सभापति र प्रधानमन्त्री बीच समन्वय कसरी अघि बढिरहेको छ? पार्टी महाधिवेशनले पार्टीलाई एक बनायो कि त्यसभित्र रहेको दरारलाई अझै बढाउने काम गर्यो? अहिले देखिएको सङ्कटलाई सरकारले कसरी समाधान गर्छ? सरकार सञ्चालनको 100 दिनमा के राम्रो भयो र के नराम्रो भयो? पुराना दलहरू असफल थिए भन्ने तर्कले सरकारको कमी कमजोरीलाई अझै कति दिन ढाक्न सकिन्छ? आउनु स्वागत गरौँ आजका अतिथि सांसद समीक्षा बास्कोटाजीलाई। समीक्षाजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
समयको लागि धेरै धन्यवाद, तपाईँ आइदिनु भयो।
यहाँले मलाई बोलाउनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज अलिकति एउटा दुःखद घटनाको पृष्ठभूमिमा छौँ।
हजुर।
कुनै पनि देशको सांसदलाई आफ्नो देशको एउटा नागरिक, एउटा साधारण नेपाली जो दुःख जिलो गरेर हातमुख जोड्ने काम गर्छ, उसको आत्मदाहसँगै अरू धेरै त्यस्ता घटनाहरू थपिँदैछन्। सायद आजसम्म 3 जना मान्छेले त्यो आत्मदाहको प्रयास गरे।
हजुर।
कसरी लिनुभएको छ तपाईँले घटनालाई?
सर्वप्रथम त जुन आत्मदाहको प्रयास गरियो त्यो आफैमा गम्भीर हो। तपाईँले अब यसलाई मैले हेर्ने दृष्टिकोण यो घटना पछाडि मैले 3 वर्ष अगाडिको घटना प्रेमप्रसाद आचार्यको घटनालाई पनि सम्झिराखेको छु। त्यस पछाडि गणेश नेपालीको घटना, त्यसको लगत्तै साँझ या भोलिपल्ट सर्लाहीमा भएको घटना र हिजो बुद्धनगरमा भएको घटना, यो सबै घटनाको एउटा सिक्वेन्समा र यो घटनालाई हेर्ने दृष्टिकोण पनि हामीले अलिक फराकिलो बनाउनु चाहिँ पर्छ। र समाजको चेतना कहाँ छ, हाम्रो एज अ सांसद पार्लियामेन्टेरियन हाम्रो चेतना कहाँ छ, सरकार सञ्चालनमा बस्ने व्यक्तिहरूको चेतना कहाँ छ र आम नागरिकको चेतना कहाँ छ, यो तरिकाले विश्लेषण गर्नुपर्छ भन्ने। कुनै पनि नागरिकको मृत्यु हुनु गलत हो र त्यो पनि यसरी प्रयास गर्ने, जुन आत्मदाहको प्रयास गर्ने, त्यो अझ बढी गलत हो। त्यो सिचुएसनसम्म आम नागरिक किन पुग्नुभयो, त्यसको पाटोमा हामीले फरक तरिकाले विश्लेषण, एउटा सामाजिक तरिकाले विश्लेषण गर्नुपर्छ। र सँगसँगै अर्को विश्लेषण चाहिँ हाम्रो मानसिक स्वास्थ्य, हाम्रो मेन्टल हेल्थको सिचुएसन, हामी मानसिक रूपले एज अ समाजमा हामी आम नेपाली कहाँ छौँ भन्ने कोणबाट पनि हामीले विश्लेषण गर्नुपर्छ।
त्यसमा गभर्नेन्सको कोण आउँदैन?
आउँछ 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 आउँछ, डेफिनेटली।
स्टेटको अकाउन्टेबिलिटीको कोण आउँदैन?
म भन्दैछु सामाजिक, मानसिक
सो यतातिर आउनुपर्छ होला। म चाहिँ बढी राज्यको जवाबदेहिता जनमा अलिक बढी फोकस गर्न चाहन्छु।
यो सँगै जोडिएको छ, म आउँदैछु। सो सामाजिक, मानसिक, त्यसपछि राज्यको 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 दायित्व।
त्यो एब्सोल्युटली त्यसमा डाउटै भयो, त्यसमा डाउटै भयो।
राज्यको दायित्व के हो त भन्दाखेरि आम नागरिकलाई हामीले कुन स्टेटमा राख्ने भन्ने राज्यको दायित्व हो। गरी खाने वातावरण निर्माण गर्ने, राज्यमा आम नागरिकलाई एक्सेस टु सबै कुरा, हेल्थ होला, एक्सेस टु सर्भिस होला, एक्सेस टु शिक्षा होला, यो सबै कुरामा कस्तो पहुँच छ त आम नागरिकको, त्यो पहुँचको बारेमा र नागरिकको जीवनस्तर उकास्नको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको राज्यको हुन्छ। जब राज्यले त्यो गर्न सक्दैन भनेपछि आजका दिनमा घटेका घटनाहरू र एउटा घटना अझै छुटिराखेको छ। जुन दिन गणेश नेपालीको आत्मदाह हुँदै गर्दाखेरि त्यही दिन धोबी खोलामा एउटा महिलाले फेरि आत्महत्याको हाम फालिन् र मृत अवस्थामा भेटिन् र त्यही दिन साँझ सुर्खेतमा लाइभ आएर अर्को एकजना महिलाले फेरि आत्महत्याको प्रयास गर्नुभयो।
हाम त्यो
उहाँको स्थिति पनि त्यो छ।
प्रश्न के हो भने मेरो प्रश्न पनि त्यो मेन्टल हेल्थ मात्रै हो कि स्टेटको फेलियर हो? राज्यको भूमिका कहाँनिर हुन्छ?
यसलाई हामीले तिनटै तरिकाबाट लिएर जानुपर्छ। अहिले आएर साँच्चै भन्नुहुन्छ भने कोभिड पछाडि आम नेपाली निराशापूर्ण जीवन बाँचिरहेको छ र मास फ्रस्ट्रेसन छ। हामी यो कहाँ पोख्ने, कहाँ जाने, कहाँ भन्ने, यो लेभलको फ्रस्ट्रेसन हरेक घर परिवारमा छ। नत्र भने हरेक दिन
त्यो त्यो एउटा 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 साइको सोसियल काउन्सिलरले दिएको स्टेटमेन्ट जस्तो लाग्यो। I'm talking, तपाईँसँग म एउटा राजनीतिज्ञको रूपमा, सांसदको रूपमा प्रश्नहरू गरिरहेको छु। स्वाभाविक रूपमा हरेक व्यक्तिको एउटा मेन्टल स्टेट हुन्छ, अर्कै कुरा, तर त्यसलाई केले इन्फ्लुएन्स गर्छ? फ्यामिलीले, सोसाइटीले, लार्जर लेभलमा स्टेटले। आम नागरिकले कसरी बुझ्छन् भने अघिल्लो पुराना परम्परागत दलहरूको शासनमा पनि नागरिकलाई घाँटी ऐठाउने थियो। अहिले पनि राज्यको दृष्टिकोण सायद जनता भनेको लट्ठी लगाई लगाई तह लगाउनु पर्ने हो कि स्टेट अलिक बढी करुणामय, अलिक बढी मानवता, अलिक बढी व्यवहारिक पक्षहरू पनि हेर्छ आफ्नो आफ्नो नागरिकलाई। जस्तो गणेश नेपालीको केस सम्झौँ न हामी, ऊ सेवा लिन जाँदाखेरि मन्त्रालयका अथवा विभागका सरकारी कार्यालयका कर्मचारीले कस्तो व्यवहार गर्छन् एउटा सेवा लिन गएको मान्छेलाई? सडकमा तपाईँ अलिकति गाडीमा अलिकति ओहोरदोहर गर्नुभयो भने प्रहरीको व्यवहार कस्तो हुन्छ? उनलाई पनि गाह्रो छ, उनले पनि ड्युटी निर्वाह गर्नु छ, तर तिनको व्यवहार कस्तो छ? आम नागरिकले त लट्ठी खाने जस्तो मात्रै, स्टेटको काम लट्ठी लगाउने जस्तो मात्रै भनेर पछिल्लो समय टिप्पणी हुँदैछ। सो राज्यको भूमिका कहाँ देख्नुहुन्छ?
यसलाई
मलाई एकदम फोकस भएर जवाब दिनुहोस्।
अनि फोकस्ड वेमा भन्नुपर्दाखेरि राज्यको भूमिका हरेक नागरिकलाई बचाउने, प्रोटेक्ट गर्ने, प्रमोट गर्ने, यो दुइटै प्रोटेक्सन र प्रमोसन दुइटै आउँछ।
एब्सोल्युटली उसको त मनोविज्ञान बुझ्ने हुनु पर्यो नि।
मनोविज्ञान बुझ्ने त भइ नै हाल्यो। प्रोटेक्सन र प्रमोसन भनिसकेपछि उसलाई कुन कुन लेभलमा उसको प्रोटेक्सन गर्नु पर्यो र उसलाई कुन कुन लेभलमा प्रमोसन गर्नु पर्यो भने राज्यको प्रमुख दायित्व। मैले फेरि कोही नागरिकमाथि सबैभन्दा पहिलो आमा बाउको भन्दा पनि राज्यको दायित्व हुन्छ, हरेक नागरिकमाथि राज्यको दायित्व हुन्छ। तर राज्यले आफ्नो दायित्व पुरा गर्दै गर्दाखेरि तपाईँले भने जस्तो राज्यको काहीँ लट्ठी लाउनु पर्ने बेला पनि आउला, राज्यले दण्ड जरिवानाको व्यवस्था पनि गर्ला, नियम पालना गर्यो गरेन भनेर त्यो चेक पनि गर्ला। र नागरिकको तहमा आउँदाखेरि तपाईँसित अधिकार मात्र छैन, दायित्व पनि छ। र यो अधिकार र दायित्वको बिचमा फाइन लाइन चाहिँ कहाँनिर हो? राज्यले पनि अधिकार दिँदै गर्दाखेरि, अधिकार प्रयोग गर्दै गर्दाखेरि दायित्वमा कति चुकेको छ छैन, यो दुइटै लेभलबाट बहस चाहिँ हुन जरुरी छ। र म गणेश नेपालीको मात्र घटनाक्रमलाई जोडेर अबको बहस इस्यु बेस्डमा लग्न चाहन्न। अबको बहस भनेको पोलिसीगत बहस हो, अबको बहस भनेको एजेन्डागत बहस हो।
एब्सोल्युटली,
बहस कहाँनिर हो भन्दाखेरि प्रेम प्रसाद आचार्यले प्रतिनिधि सभा अगाडि आत्मदाह गर्दै गर्दाखेरि साना तथा मझौला र उद्यमशील घरेलु व्यवसायीहरूको समस्या बोकेर उहाँले त्यो समस्या हरेक व्यक्तिलाई, हरेक सांसदलाई, हरेक अझ उहाँ त वैकल्पिक राजनीतिसित जोडिएको व्यक्ति भएर हरेक हामी व्यक्तिहरूलाई इमेल गर्नुभएको छ।
एब्सोल्युटली।
त्यसले एउटा के देखाउँछ भन्दाखेरि राज्यले कसरी नियम कानुन बनाइराखेको छ, साना उद्यमीहरू फस्टाउन सकेको छ कि साना उद्यमीहरूलाई सङ्कट परेको छ र एउटा गरी खान खोजेको एउटा उद्यमशील समाजमा बाँच्न खोजिरहेको उद्यमशीलता गरिरहेको व्यक्तिलाई कसरी असर गरेको छ। त्यो घटनादेखि आजको घटनासम्म आउँदाखेरि हामीले निर्माण गर्ने नीति नियमहरू हामीले त्यतातिर केन्द्रित त्यो घटना नदोहोरिन गऱ्यौँ कि हामीले त्योभन्दा ठ्याक्कै अपोजिट गऱ्यौँ, त्यो हामीले सोच्नुपर्नेछ। त्यो म पनि सोध्छु, सोच्नुपर्नेछ। र सोच्दाखेरि आज हामी कोही व्यक्तिको मृत्यु सबैभन्दा अन्तिम सत्य हो भन्छु म चाहिँ। त्यहाँ पुगिसकेपछि त्यसले हरेक कुरालाई सकाउँदैन, यसले क्वेसनहरू रेज गरिदिन्छ।
यतिका दिन भइस गणेश नेपालीको अथवा अरू तीनजनाले फेरि त्यो खालको आत्महत्या गरेका घटनाहरूको सिलसिला यहाँसम्म आउँदै गर्दाखेरि अब उपरान्त त्यस्तो घटनाहरू नदोहोरियोस् भन्नका लागि राज्यको तहबाट कुनै पहल भएको देख्नुहुन्छ?
सर्वप्रथम त त्यही हाम्रो त्यसकै भोलिपल्ट छ थोरा बहुत थोरै थोरै सुरुवात भइसकेको छ।
एकदम फोकस आन्सर देख्नुहुन्छ?
जस्तो गणेश नेपालीकै हकमा चाहिँ तपाईँले एउटा छानबिन समिति गठन भएको छ सत्य तथ्य फाइन्ड आउट गर्नको लागि के हो। र गणेश नेपालीको केसलाई हामीले यतिसम्म पनि, म चाहिँ यो मेरो फेरि व्यक्तिगत विचार हो, तपाईँ यसमा असहमत होइन, सरकारले गर्ने काम एकातिर, मैले यसमा थोरै एउटा स्पष्टीकरण या मेरो व्यक्तिगत सोचाइ पनि राख्न जरुरी छ।
त्यो त हरेक सरकारले गर्ने कामहरू भयो।
एज अ पार्लियामेन्टेरियन म कसरी सोध्छु भन्ने कुरा पनि अब महत्त्वपूर्ण भएर आएको छ र यस्ता विषयमा हामी बहस गर्न जरुरी छ। यसको फरक पाटो चाहिँ गणेश नेपालीले त्यो दिन आत्मदाह गर्नु, महानगर प्रहरीले विलमा लक लाउनु, त्यो इन्सिडेन्ट मात्र हो कि अरू धेरै इन्सिडेन्ट त्यसका कारक तत्त्व छन्, जुन कारक तत्त्वको बारेमा हामीले त्यसमा भित्र पस्न पनि खोजेको छैनौँ, हामीले बहस गर्न पनि खोजेको छैनौँ। अब हामीले ती विषयमा बहस गर्नु पर्यो। व्यक्ति केन्द्रित घटना जस्तो त्यो इन्सिडेन्टले त्यसले नै ट्रिगर गर्नको लागि त उहाँ लोकसेवा आयोगमा पटक पटक अनुत्तीर्ण भएर एउटा विदेश जान खोजिरहनु भएको, यहीँ पठाओ राइडिङ गर्न खोजिरहनु भएको, यहीँ केही गर्न खोजिरहनु भएको भनिसकेपछि यो सबै केमा गएर जोडिन्छ भन्दाखेरि राज्यमै गएर जोडिन्छ। र राज्य आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, म त्यो दललाई रिप्रेजेन्ट गरेर संसदमा छु र मैले जिम्मा लिने 105 दिनको, 105 दिनमा राज्यले जे जे काम गरेको छ, कमी कमजोरी गलत सही जे जे गरेको छ त्यसको जिम्मेवारी लिने हो। र
यो घटनामा कसको कमजोरी देख्नुहुन्छ? सङ्घीय सरकार अथवा काठमाडौँ महानगर अथवा प्रहरी, काठमाडौँ महानगरको प्रहरी अथवा को बढी जवाबदेही छ?
सामूहिक
यसलाई अन्त डाइभर्ट नगरौँ कि त्यहाँ अरू धेरै कारणहरू थियो, तत्कालीन त्यो घटनाको कारण मात्रै उसले आत्मदाह गरेन भनेर नभनौँ।
यो कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, हामीले यो घटनामा मैले एउटा शब्दमा यो सङ्घीय सरकार, यो महानगर या यो जिम्मेवार छ भनेर भन्न सक्दिनँ र म जतिको व्यक्तिले भन्नु पनि हुँदैन। यो हाम्रो होल यो राजनीतिक अभ्यास नै फेलियर हो। हामीले अहिलेसम्म गरेका राजनीतिक बहस, राजनीतिक मुद्दा, राजनीतिमा कसरी
हाम्रा सरकारी अधिकारीहरूको व्यवहार सही मात्रै भइदिएको भए गणेश नेपालीले आत्महत्या गर्थे?
सबै नै टु सम एक्सटेन्ट त्यो रोकिन सक्थ्यो भन्ने पनि लाग्छ। किनभने र त्यसमा मैले एउटा व्यक्तिलाई मात्र दोष दिन चाहन्न क्या, समग्र राज्य सञ्चालनमा हाम्रो पछिल्लो गतिविधि, यो पछिल्लो चरणमा हामी कसरी नागरिकमा, हामीले त सेवक सरकारको परिकल्पना गरेको, तर पुलिसको उपस्थिति भनौँ या हाम्रा कर्मचारीहरूका उपस्थिति भनौँ या नेताहरूकै उपस्थिति पनि कसरी भइराखेको छ, त्यो सेवक भन्दा पनि शासकको रूपमा उपस्थिति भइराखेको छ भने नागरिकले त्यसलाई हेर्छ। र त्यो एउटा घटनाक्रम आउन नि यो मानसिक स्वास्थ्यसँग जोड्दा तपाईँले यसलाई यो अलि मनोपरामर्शदातातिर जोडियो भनेर भन्नुभयो होइन, तर मानसिक स्वास्थ्यलाई तपाईँले यति छोटो उसमा जोड्नै मिल्दैन।
तपाईँलाई पार्टीभित्र सर्कुलर छ, तपाईँ जस्तै सबै सांसदहरूले गणेश नेपालीको मुद्दा अथवा अरू सबै मुद्दालाई चाहिँ मानसिक स्वास्थ्यसँग गएर वकालत गर्नुहोस् है, त्यो लजिकले डिफेन्ड गर्नुहोस् भनेर कुनै सर्कुलर त छैन।
राजनीति र
सबै सांसदहरूको एउटा एउटै बोली देखेर म तपाईँको ठाउँमा भएको म सायद के भन्थेँ होला भने, कुनै पनि नागरिकले लामो समयसम्म सरकारी कार्यालयमा धाउँदा पनि सुनवाई हुने अवस्था रोक्न राष्ट्रिय स्तरमा के गर्नुपर्छ, त्यो गुनासो सुनवाई कसरी गर्न सकिन्छ, अथवा यस्तो खालको नागरिकले सेवा नपाएर सडकमा आत्मदाह गर्ने स्थिति नियन्त्रण गर्नको लागि तत्काल हस्तक्षेप गर्ने कुनै एउटा संयन्त्र बनाउन के गर्नुपर्छ, यस्तो खालको तर्क सायद तपाईँबाट म अपेक्षा गर्छु।
इन्ट्रेस्टिङ लाग्यो होइन, होइन, डेफिनेटली तपाईँले जे भन्नुभयो नि
सल्युसनतिर जानुपर्छ जस्तो लाग्छ मलाई। तर एउटा घटनाको विषयमा अरू धेरै बहानाहरू क्रिएट गरेर त्यसलाई डिफेन्ड गर्नुभन्दा पनि सल्युसन अप्रोच हुन्छ कि सही तरिकाले।
आजको
सो कहिले कहिले मुद्दा हेर्दाखेरि पनि अनेस्ट भइयो र न्युट्रल भयो भने त्यसको पृष्ठभूमि एनालाइज गर्न सजिलो हुन्छ।
एक्ज्याक्टली म यहाँनिर होइन,
100% ऊ मेन्टल हेल्थको कारणले उसले आत्महत्या गरेको हुनसक्छ। End of the day mental हेल्थै हो अथवा मानसिक अवस्थाले तत्काल कुन निर्णय गराउँछ भन्ने हो, तर त्यो मानसिक अवस्थामा पुर्याउनको लागि त राज्य जवाबदेही हुनुपर्छ थियो होला भन्ने मेरो प्रश्न हो।
अनि मेरो आन्सर त्यहीँनिर छ त। मैले भने त उसको पृष्ठभूमि, इभन मेरो पनि, मेरो आजको स्टेट अफ माइन्ड के छ या यहाँको स्टेट अफ माइन्ड के छ भन्ने कुराले धेरै कुरालाई गाइड गर्छ। तर राज्यमा कोही व्यक्तिको पनि त्यो लेभलबाट मृत्यु हुनु र राज्यको संयन्त्रसित जुझ्दा जुझ्दै कसैले सङ्घर्ष गर्दा गर्दै त्यो लेभलमा गएर चाहिँ आफूले आफूलाई अन्त्य गर्नु गलत हो। त्यसमा दायाँ बायाँ केही पनि छैन, गलत हो। र अर्को कुरा मैले भने, राष्ट्रिय स्वतन्त्र पार्टीले कति दिनको जवाफदेहिता लिनुपर्ने हो र मेरो भागमा आउने जवाफदेहिताबाट म भागेको छैन, मेरो जिम्मेवारीबाट म भागेको छैन। तर अब हामीले घटनालाई इस्यु बेस्डमै रहेर छलफल गर्ने कि अब चाहिँ साँच्चीकै भोलिको दिनमा थप अर्को घटना नघट्नका लागि पाइला चाल्ने, सल्युसन बेस्ड पोलिटिक्स, र त्यतातिर जानको लागि अब हामीले हाम्रो छलफलको दायरा पनि फराकिलो बनाउनै पर्छ।
एब्सोल्युटली होइन। प्रेम
हामीले छलफलको दायरा एउटा एउटा व्यक्ति केन्द्रित भन्दा पनि अब यस्तो घटना नदोहोरिनको लागि भनेर जानुपर्ने हुन्छ।
त्यसमाथि तपाईँ त कानुनको विद्यार्थी होइन, कानुनको विद्यार्थी अहिले विधायकको रूपमा संसदमा हुनुहुन्छ। प्रेम आचार्यको घटनापछि त्यसपछि बनेका सरकारले अथवा तत्कालीन त्यतिखेर त्यो सरकारले गरेको घोषणा र प्रतिबद्धता मध्ये कति कार्यान्वयन भए? त्यो प्रेम आचार्यको घटना हुँदाखेरि प्रतिपक्षमा बस्ने जो जति मान्छेहरूले प्रेम आचार्यको घटनाप्रति दुःख व्यक्त गरेर सरकारको विरोध गरे, ती सबै चिन्ता गर्ने मान्छेहरू अहिले सरकारमा छन्। तर त्यहाँ बस्ने मान्छेहरूले यो घटनाको संवेदनशीलतालाई आत्मसात गरेर अब उपरान्त त्यस्तो नहोस् भन्ने प्रतिबद्धताको साटो त्यहाँबाट पन्छिने खालको क्रियाकलाप बढी देखियो भनेर नागरिक समाजबाट जुन टिप्पणी भयो र विरोध भयो, यहाँनिर तपाईँ कहाँ हुनुहुन्छ?
सर्वप्रथम त म नागरिककै पक्षमा छु। मैले भने नि, घटना जतिखेरै होस्, हिजो होस् या आज होस्, दोष राज्यलाई नै जान्छ।
एब्सोल्युटली।
किनभने र मैले त आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, म त्यसमा कति पनि डगमगाएको छैन। प्रेम आचार्यको घटना र गणेश नेपालीको घटनाले राज्यलाई मात्र होइन, राज्यको संवेदनशीलतालाई पनि कठघरामा उभ्याएको छ। हिजो प्रश्न गर्ने ठाउँमा थियौँ, पक्कै पनि आज जवाफ दिने ठाउँमा छौँ र जवाफ दिने ठाउँमा पुगेको झन्डै 105 6 दिन 7 दिन यस्तै ठाउँमा पुगेका छौँ हामीहरू। र आजको भोलि हामीले यसको जवाफ दिन नसके पनि हाम्रो प्रतिबद्धता कहाँनिर हुनुपर्छ भन्दा अब यो घटना नदोहोरिनको लागि के गर्ने हो। त्यही भएर भने मैले, सरकारले पनि 105 दिनमा उसले गरेका गल्ती, कमी कमजोरी कहाँ कहाँ के के भए त्यसको विश्लेषण गर्नुपर्छ, कमजोरीको क्षमा माग्नुपर्छ र अब यो घटना नदोहोरिनको लागि र सँगसँगै यो घटना आजको दिनले मात्र दोहोरिएको होइन, यो कुरामा चाहिँ म स्पष्ट छु। यसमा मलाई पार्टीले विप पनि लाउनु पर्दैन। म जतिको व्यक्तिले जसले यो सिचुएसन बुझेको छ र हिजोदेखि सडकमा आन्दोलन गर्दै आउँदाखेरि यी सबै कुरा बुझेर आएको हिसाबले मैले मेरो विचार राख्नलाई मलाई छुट छ। भनिसके पछाडि यो हिजोको दिनदेखि यहाँसम्म आउँदा हामीले केही केही सुधारहरू गर्न खोजेका छौँ।
त्यसमाथि
जस्तै प्रेम आचार्यको केस, साना उद्यमीहरूले गरिखाने वातावरण र हामीले भनेको गरिखाने वातावरणको लागि भनौँ न न्यून आय भएकालाई हामीले ब्याङ्किङ प्रोसेसहरू अलि झन्झटिलो छ, केवाइसी प्रक्रिया अति नै झन्झटिलो छ, यो हामी सबैलाई थाहा भएको विषय हो र बजेटमा ती विषयहरूलाई पनि समावेश गरेर आएका छौँ। कैयौँ विषयहरू बजेटमा समावेश भएका छन् र ती विषय साउन 1 गतेबाट मात्र लागू हुन थाल्छ र त्यो विषय सरकारले लागू गरेर जान्छ भन्ने हो। अर्को हाम्रो बाचापत्रमा लेखेका विषय, शासकीय स्वरूपको 100 दिनमा गर्ने काममा लेखेका विषय, हाम्रै तपाईँ हामीले नै उठाएका मुद्दाहरू त्यहाँ लेखिएका छन्। तर 100 दिनमै राज्य फेलियर हो कि होइन भन्ने बहसबाट चाहिँ म बाहिर छु।
त्यो त मेरो प्रश्नै, त्यो मेरो प्रश्नै होइन, त्यो मेरो प्रश्नै होइन। तर तत्काल फिक्स गर्ने कुराहरू हुन्छ नि, जस्तो तपाईँ त मानव अधिकार कर्मी पनि हो, कानुनको विद्यार्थी भएकोले गर्दाखेरि
हजुर,
लाग्दैन तपाईँलाई कि हाम्रो सार्वजनिक अधिकारीहरूको व्यवहार, अनावश्यक प्रशासनिक झन्झट अथवा हुँदा हुँदा राज्यको निकायबाट हुने अपमानजनक व्यवहार यस्तोले नागरिकहरूलाई एकदमै गम्भीर सङ्कटतर्फ धकेलेको हो जस्तो तपाईँलाई लाग्दैन? अथवा सेवा प्रवाहको कमजोरीको कारणले पनि एउटा नागरिकको मानवाधिकार उल्लङ्घन भइरहेको छ जस्तो लाग्दैन तपाईँलाई? कि
लाग्छ। यसमा मैले दायाँ बायाँ केही भन्नु नै छैन, लाग्छ। त्यही भएर हाम्रो सर्वप्रथम एउटै एजेन्डा हिजो सडकमा हुँदा पनि तत्कालीन विवेकशील साझा हुँदैदेखि हामीले उठाएको सेवा प्रवाह सुदृढ गर्नुपर्छ। सेवा प्रवाह नै एउटा अब डेलिभरी भनेको त्यही सेवा प्रवाह सुदृढ गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा र हाम्रो शासकीय स्वरूपमा लेखेको र अहिले सेवा प्रवाहको विषयमा साँच्चै भन्नुहुन्छ भने त यतिसम्म कि कस्टमर सर्भिस के हो भनेर बुझ्नको लागि हामीले सायद विदेशै जानुपर्छ जस्तो लाग्छ कि स्वदेशमा तपाईँ यो लोगो लाएर र यो लोगो खोलेर म हरेक दिन ठाउँमा जान्छु कि सर्भिस लिन ठाउँमा जान्छु, यो लोगो लाएपछिको फटाफट भन्दा पनि म त्यस्तो फटाफट लाइन मिचेर गराउने उसमा त छैन, म आफ्नो दायित्व पनि बिर्स्या छैन, तर यो लोगो लाएर जाँदाखेरिको टोन र यो लोगो नलाएर जाँदाखेरिको टोनमा फरक छ।
फटाफट हुन्छ काम? ठिक छ,
त्यो एक ठाउँमा मात्र होइन, चाहे त्यो प्राइभेट सेक्टर्समा होस्, चाहे त्यो पब्लिक सेक्टर्समा होस्, चाहे त्यो गभर्मेन्ट अफिसेसहरूमा होस्, त्यो फरक छ। त्यो व्यवहार चेन्ज गर्नुपर्छ। हामीले यो सेवक सरकार भन्ने न्यारेसन इस्टाब्लिस गर्नुपर्नेछ र हामी त्यो इस्टाब्लिस गर्छौँ। त्यसको लागि सर्टेन टाइम चाहिँ लाग्छ र अहिले पनि हाम्रो मूलभूत कारण नै हामीले उठाएका मुद्दामध्येको एउटा मुद्दा नै सेवा प्रवाह सुदृढ हुनु पर्यो। तपाईँ र हामीले पासपोर्ट बनाउन जाँदा होस्, नागरिकता बनाउन जाँदा होस्, त्यहाँ सेवाग्राहीले झन्झटिलो प्रक्रिया पनि पार गर्नु नपरोस् र सकेसम्म उसलाई विनम्र भावका साथ बोल्नु पर्यो। हाम्रो त त्यति सेन्स पनि छैन र हामी एकदमै कम सिभिक सेन्स भएको देशमा बसिरहेका छौँ। हाम्रो नैतिक शिक्षा र सिभिक सेन्सको लेभल हेर्नुहुन्छ भने एकदमै कमजोर छ।
ठिक छ। सो हामी एउटै पेजमा छौँ होइन त?
हामी यसमा एउटै पेजमा छौँ।
तपाईँले भनिरहेको कुरा चाहिँ फेरि एकचोटि समअप गरौँ। यो नागरिकलाई पनि एम्पावरमेन्टको लागि सहयोग पुगोस् कि यदि कुनै सरकारी अधिकारीले अथवा सार्वजनिक अधिकारीहरूले तपाईँलाई राम्रो व्यवहार गर्दैन, अनावश्यक प्रशासनिक झन्झट दिन्छ, अपमानजनक व्यवहार गर्छ भने त्यो ह्युमन राइटको भायोलेसन हो।
हजुर,
त्यसको कानुनी उपचार पनि छ।
कानुनी उपचार अब खोज्नुपर्छ। हाम्रा कानुनमा धेरै कानुनहरू बनेका छन्, कुन लेभलसम्मको के के छ, कुन एक्सटेन्टसम्मको छ, हरेक कानुनले काहीँ न काहीँ गएर एड्रेस गरेको छ। र तपाईँ सेवा लिन जाँदाखेरि सेवाग्राहीलाई कसैले ह्युमिलेसन गर्छ, टर्चर गर्छ भने त्यो त्यसको भागीदार हुनुपर्छ।
ओके, That's one side. तर फेरि अनफर्चुनेटली यति धेरै आशा र भरोसा गरिएको सरकार र ब्याकग्राउन्ड चाहिँ त्यो भ्रष्टाचार, बेथिति, नातावाद, कृपावादबाट आजित भएपछि जनताले ती परम्परागत पुराना दलहरूलाई फाले र नयाँ शक्तिलाई यो ठाउँमा पुर्याए। तर आज पनि यो सरकारका केही मन्त्रीहरू समेतमा त्यो विनयशीलता फिटिक्कै देखिँदैन, एउटा हम्बलनेस देखिँदैन भनेर भनिँदैछ। यसले सरकारको छविलाई असर गर्दैन? तपाईँहरू छलफल गर्नुहुन्न पार्टीभित्र?
पार्टीभित्र छलफल हुन्छ र कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको ह्युमन नेचर त्यो तपाईँको हो के, अनि कति हदसम्म चाहिँ म त्यो पार्टीको सांसद भएकोले त्यो तपाईँको ह्युमन नेचरको मैले जिम्मा लिइराख्ने भन्ने कुरा हो। र कति कुरा चाहिँ तपाईँ रेस्पोन्सिबिलिटीमा पुगिसकेपछि, कुनै जिम्मेवार पदमा पुगेपछि त्यो जिम्मेवार पदले माग्ने आचरण तपाईँले बदलिनुपर्छ। छैन भने पनि तपाईँको आचरण बदलिनु पर्यो।
त्यस्तो सामान्य ह्युमन नेचर नभएको मान्छेलाई मन्त्री किन बनाउँछ तपाईँको पार्टीले?
होइन, यसो मैले भने नि,
सामान्य शिष्टता पनि नभएको मान्छे मन्त्री हुन रुचाउँछ?
शिष्टता हुनुपर्छ। शिष्टता नभएको खण्डमा उहाँले सिक्नुपर्छ भन्ने हो। र कुनै कुनै विषयमा उहाँहरूले दिएको अभिव्यक्तिप्रति आम नागरिकले पनि चासो, संसदमा पनि आवाज उठेपछि आफ्नो इन्टेन्सन, मेरो भन्ने इन्टेन्सन चाहिँ त्यो थिएन, यो गलत थियो भनेर भन्नु भइराखेको छ होइन।
तपाईँलाई त लाजै लाग्छ होला नि कतिपय।
सो कति कति कुरामा भने नि, कति कुरामा राइट र रङको बिचमा हामी छौँ होइन, कति कुरामा चाहिँ नगरिदिएको भए बेटर हुन्थ्यो भन्ने त लाग्छ।
त्यो कुन तर्क हो? त्यो कुन तर्क हो? म प्रतिमाजी, समीक्षाजीलाई एउटा अवसर दिन्छु।
त्यसमा ढाकछोप गर्नुपर्ने कामै छैन।
सरकारले गरेको यो 100 दिनमा गरेको सबैभन्दा राम्रा कामहरू के के लागेको छ तपाईँलाई र के के चिजहरू मन परेको छैन?
सरकारले सबभन्दा पहिला त जुन एउटा टार्गेट सेट गरेर 100 दिनमा म यो यो काम गर्छु भनेर 100वटा बुँदा निकाल्नुभयो, त्यो नै सरकारले आफूले आफूलाई एउटा दायराभित्र बाँध्न खोजेको जस्तो देखियो। र त्यो सँगसँगै केही साना साना कामहरू भए, भनौँ न के अरे लाइसेन्स लिन जाँदाखेरि लाइसेन्समा त्यो जुन हाम्रो झन्झटिलो प्रक्रियाहरू थियो या त बिचौलियाहरू थियो, बिचौलियाको अन्त्य भयो, कति कुराहरू डिजिटल्ली पनि गर्न पाउने भयो, सामान्य प्रशासन मन्त्रालयले गरेका कैयौँ कामहरू त्यसका पनि राम्रो पाटोहरू भए भनेको समग्रमा हेर्दाखेरि राम्रो उन्मुख भइराखेको छ। र 100 दिन त्यो मापन गर्ने राइट टाइम हो कि होइन थाहा छैन, तर स्टेप स्टेप चालेको देख्दाखेरि चाहिँ पोजिटिभ साइडतिर चालेको छ। जस्तो भनौँ न केही चिजहरू हामी भ्रष्टाचार गर्दैनौँ र यो यो चिजहरू चाहिँ हामी गर्दैनौँ भन्दै गर्दाखेरि काहीँनिर आफूले आफैलाई फाइदा दिने काम गर्दा 12-13 दिनमा मन्त्रीलाई फिर्ता बोलाएको केस होस्, चाहे चाहिँ त्यहाँनिर सुशासनको पक्षमा काम गर्न खोजेको, अहिले नै जग स्थापित भइसकेको छैन तर सुशासनको पक्षमा काम गर्न खोजेको त्यो कुराहरू र पेन्डिङ फाइल्सहरू जुन चाहिँ 7 दिनभित्रमा त्यो टेबलबाट हटिसक्नुपर्छ भन्ने सानो सानो कुराहरू यो राम्रो भएको छ। र अर्को सँगसँगै चाहिँ तपाईँले भनौँ न प्रधानमन्त्रीले बालुवाटारबाट शासन नचलाएर सिंहदरबारबाट प्रधानमन्त्रीले शासन चलाएको एउटा यो राम्रो इक्जाम्पल पनि हो। त्यस पछाडि गएर विभिन्न भनौँ न मन्त्रालयमा मन्त्रीहरूलाई यो त अब मन्त्रीज्यूहरूले आफै आफै पनि गरिरहनु भएको छ र समग्र क्याबिनेटकै म त्यो एउटा डिसिजन चाहिँ कलेक्टिभ डिसिजन पनि देख्छु, उद्घाटनमा नजाने, काममा जाने र मन्त्रीहरू 8 बजी नै मन्त्रालय पुगेर आफ्नो काममा फोकस्ड वेमा काम गरेका यी विभिन्न पाटोहरू छन्। र अहिलेसम्म समाधान नभएका विषयहरू तिनलाई पनि समाधान गर्नुपर्छ भनेर विषयमा हात हालिसकेको, विषयमा प्रवेश गरिसकेको, सहकारी पीडितहरूलाई रकम फिर्ता गर्न थालिसकेको, काहीँ काहीँ लाल पूर्जा वितरण गर्न थालिसकेको र अर्को विषय चाहिँ लाल पूर्जा वितरण गर्न थालिसकेको र अन्य विषयहरू धेरै सुरुवात गरेका यी राम्रा पाटो भए।
तपाईँहरूको पार्टीका नेताहरूले पहिले पहिलेका दलका नेताहरूलाई, प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई, मन्त्रीहरूलाई यिनीहरूले देश लुटे, खाए, भ्रष्टाचार गरे, भ्रष्टाचारी हुन् भनेर भन्थे नि। कतिजना त्यस्ता भ्रष्टाचारीहरू पक्राउ गरे सरकारले? कतिजना जेल पुगे?
जेल पुग्ने अवस्थासम्म पुगेको छैन, त्यसकोमा काम भइराखेको छ। अब यो आन्तरिक रूपमा काम भइराखेको छ।
देखाउनको लागि अघिल्लो पटक प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्दाखेरि सामान्य आधार अथवा केही पूर्व तयारी पनि नगरिकन,
धरपकड त्यो त जेनजी आन्दोलनको विषयमा अब जुन चाहिँ प्रतिवेदन सार्वजनिक भयो त्यो प्रतिवेदनको आधारमा केही केही कामहरू भएका छन् र म चाहिँ पूर्व तयारी सहितको भन्छु, पूर्व तयारी सहितको काम हुनुपर्छ। र अर्को भ्रष्टाचारी
तर 100 दिनमा एउटा पनि भ्रष्टाचारी जेल चाहिँ परेन।
अहिलेसम्म परेको छैन, पर्ने अवस्था सृजना हुँदैछ। किनभने हामीले फेरि विधिको शासन भन्छौँ अनि नागरिक समाज र यहाँहरू जस्तोले फेरि यही कुरामा प्रश्न गर्नुहुन्छ नि त।
कहाँ गर्छ?
किनभने विधिको होइन, हरेक भ्रष्टाचारीलाई जेल त यो सरकारले हाल्छ, जेल कमी भयो भने जेल बनाउँछ यो यसमा, तर होइन साँच्चीकै रियालिटीमा।
हरेक भ्रष्टाचारीलाई उठाएर जेल हाले हुन्छ, समर्थन छ, तर कहिले भाषणमा कि साँच्चै?
तर फेरि हाम्रो कानुनको छिद्रताहरू टन्नै छ हेर्नुहोस्, र केही चिजहरू हामीले उठान गरेर सर्वोच्च अदालत या विभिन्न न्यायिक निकाय पुर्यायो भने न्यायिक निकायले फेरि छुट दिने सम्भावना पनि छ त्यो लेभलको।
त्यो त पहिले पक्राउ गरेर प्रमाण खोज्ने होइन नि त।
त्यही भएर मैले भने नि केही ढिलो होला,
पहिले त्यो त हो, धेरै मान्छेले त्यो त कानुनी शासनभन्दा पनि त्यो त स्टन्ट मात्र हो। पहिले पक्राउ गरेर प्रमाण खोज्ने होइन। यत्रो राज्यको संयन्त्र छ, पहिले प्रमाणहरू खोज्ने अनि बल्ल उसलाई पक्राउ गर्ने हो नि त।
यो यसो छ, त्यही भएर मैले भने नि भ्रष्टाचारीहरू उन्मुक्ति हुँदैनन्। र अर्को भनौँ न हामीले 46 साल पछाडि भनेका छौँ र केही अहिले चाहिँ 62 63 पछाडि या 72 पछाडिको जुन सम्पत्ति छानबिन भनेको फेरि त्यसमा पनि सर्वोच्च अदालतले रोक लगाइदिएको छ। यस्ता यस्ता अप्ठ्याराका पाटाहरू पनि छन्। र यो बिचमा पनि 52 सालको रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा गएको छ, यो पनि राम्रो पक्ष हो।
त्यो त यस्तो नि,
अनि भने नि काम गर्न खोज्दै जाँदाखेरि राज्यका अनेक संरचनाहरू छन्, ती संरचनाहरूले पनि काहीँ काहीँ रोक लगाइदिइराखेको अवस्था छ।
त्यसो पनि हो। अनि कानुन पनि फेरि सरकारसँग असहमत राख्ने व्यक्तिका लागि अलिक बढी कानुन तान्न खोज्ने, तर सरकारसँग निकट व्यक्ति छ भने चाहिँ त्यहाँ चाहिँ कानुन प्रयोग गर्नु पर्दैन, उसलाई कानुन लाग्दैन भन्ने पनि सोच छ अहिले। त्यस्तो केही
त्यस्तो सोच हुनु हुँदैन र हुँदैन पनि, किनभने कानुन छैन, कानुन भनेको सबैका लागि सम्मान हुनुपर्छ।
हुनु त हुँदै हुँदैन, छ कि छैन भन्ने प्रश्न।
को प्रधानमन्त्री को आम नागरिक कानुनले चिन्दैन, एउटै कानुन हो।
त्यसो भए सत्तारूढ दलको नेता वा मन्त्री विरुद्ध त्यही खालको आरोप लाग्यो भने प्रहरीले स्वतन्त्रताका साथ अनुसन्धान गर्न पाउँछ।
डेफिनेटली गर्नुपर्छ भन्ने हो र गर्नु पनि पर्छ। त्यसमा मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू र मेरो पार्टीको सभापतिले काहीँ पनि यो चाहिँ हाम्रो पार्टीको बचाउ भन्नु हुँदैन र यदि बचाउ भन्नुभएछ भने त्यसमा हामी छौँ जसले चाहिँ बचाउनु हुँदैन भनेर वकालत गर्छौँ।
तर प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले अथवा सरकारका मन्त्रीहरू कसैले पनि प्रहरी अनुसन्धानबारे कुनै ठाउँमा सार्वजनिक टिप्पणी गर्दाखेरि त्यसले अनुसन्धानलाई प्रभावित पार्छ कि पार्दैन?
अनि यो चाहिँ कस्तो हो भन्दाखेरि कति हदसम्म जाने नजाने त्यो सो मन्त्रीले सो विवेक पनि प्रयोग गर्नुपर्छ। किनभने अदालतमा या चाहिँ त कुनै मुद्दा चलिराखेको छ, ती अदालती प्रक्रियामा गइसकेको विषयमा हामीले फेरि छुट्टै अदालत गठन गरेर सामाजिक सञ्जाल, मिडिया लगायत विभिन्न ठाउँमा कस्तो अभिव्यक्ति दिने, त्यो अभिव्यक्तिले राज्य संयन्त्रमा कस्तो असर पर्छ भन्ने कुरामा हामी सचेत हुनुपर्छ। र हामीले बोल्ने हरेक अभिव्यक्ति, अब हामी जस्तो सांसदले बोल्ने हरेक अभिव्यक्तिमा सांसद जिम्मेवार हुनुपर्छ र मन्त्रीले दिएको हरेक अभिव्यक्तिमा मन्त्री जिम्मेवार हुनुपर्छ। किनभने मन्त्रीले बोलेको अभिव्यक्तिकै कारण पनि कति मन्त्रीहरूको पद गएको विगतमा पनि त छ नि त हामीसित।
छ छ छ।
सो मन्त्रीहरू कति बोल्ने, कति नबोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, यसमा चाहिँ जान्नुपर्छ।
त्यसमाथि अहिले रासपाको पछिल्लो नयाँ विधानले त मन्त्री मात्रै होइन, प्रधानमन्त्रीले नै पनि ढङ्ग पुर्याउनु भएन भने पार्टीले उहाँलाई हटाउन सक्छ भन्ने खालको
अनि यो विधान त यो सिम्पली जस्तो तपाईँले अरूको पनि संसदीय दलको विधान हेर्नु भने संसदीय दल पार्टीभन्दा फरक होइन एउटा कुरा, र अर्को कुरा भनेको पार्टीले नै जसले 2/3 नजिक लिएर आएको छ या त जसले पार्टीले सरकारमा मन्त्री या प्रधानमन्त्री पठाउनुहुन्छ ऊ पार्टीले पठाएको व्यक्ति हो र त्यहाँनिर केही कमी कमजोरी भयो भने
क्लज ल्याएको हो। भनेको सरकार प्रधानमन्त्रीले चलाउने होइन, पार्टी सभापतिले चलाउने भन्नुभएको।
होइन, मैले त्यो भनिनँ।
अनि आशय त्यस्तै त्यस्तै छ,
मैले के भने भनेदेखि होइन, सरकारमा जानको लागि त तपाईँ एउटा पार्टीले 2/3 नजिक ल्याएर आएपछि त्यहाँबाट पार्टीले नै छानेर उहाँलाई संसदीय दलको नेता बनायो, त्यसपछि उहाँनिर प्रोसेस होइन, त्यो ड्यु प्रोसेसमा उहाँ प्रधानमन्त्री हुनुभयो हो, त्यसमा डाउट भएन।
त्यसमा डाउटै भएन। त्यो त त्यो पक्का हो, प्रोसेस हो, प्रोसेस हो, त्यसमा डाउटै भएन।
भनिसके पछाडि प्रधानमन्त्रीले त देशको लागि काम गर्ने हो र काम गर्दै
होइन, प्रधानमन्त्री नै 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 समीक्षाजी, प्रधानमन्त्रीले आफ्नो विवेक प्रयोग गर्ने कि पार्टी सभापतिको इन्ट्रेस्ट अनुसार चल्ने?
गर्दाखेरि प्रधानमन्त्रीले आफ्नो विवेक प्रयोग गर्ने, तर पार्टीलाई टोटल्ली इग्नोर गर्ने होइन, पार्टी सभापति र पार्टी प्रधानमन्त्रीले चाहिँ मिलेर काम गर्ने भन्ने लाग्छ मलाई।
पार्टीको विधान जुन चितवनबाट विधानमा समेटियो एउटा बुँदा, त्यहाँ चाहिँ सिधा सिधा पार्टी सभापतिको निर्देशन मान्ने, नमानेको हकमा हटाउन सकिनेछ भनेर जुन आयो नि, त्यो आइसकेपछि त पार्टीभित्र पनि एक किसिमको विवाद सुरु भएको अथवा छलफल सुरु भएको हो।
होइन, यो जुन हिसाबले छलफलमा आयो नि त्यो हिसाबले छैन। पार्टीले चाहेको बखतमा आफ्ना मन्त्री प्रधानमन्त्रीहरूलाई यो फिर्ता बोलाउने प्रोसेस चाहिँ नर्मल प्रोसेस हो भन्ने लाग्छ कि यो रासोपाकोमा मात्र होइन, अरूकोमा पनि छैन भने हुनुपर्छ भन्छु म चाहिँ। किनभने कसैले गलत काम गरिराखेको छ भने पार्टीले त्यो गलत काम गर्ने व्यक्तिलाई फिर्ता बोलाउनु पर्यो।
तर धेरै त पञ्चायती शैली
फेरि सही काम गर्नको लागि त्यो जबरजस्ती फिर्ता बोलाउने काम भन्ने होइन, होइन।
त्यसो भए
त्यो गलत कमी कमजोरी काहीँ भयो भने भोलिका दिनका लागि त्यो स्पेस राख्नु कुनै ठुलो तर्क हो जस्तो लाग्दैन।
तर समीक्षाजी तर्क यहीँ छ।
र
मैले तर्क कहाँ गर्न खोजेको भने अस्ति निर्वाचनमा जाँदाखेरि लार्जर लेभलमा कमिट गरेको कुरा के हो भने बालेनजीले सरकार चलाउनुहुन्छ, पार्टी सभापति रविजीले पार्टी चलाउनुहुन्छ, हामी त्यो गर्छौँ भनेर सार्वजनिक मञ्चमै भनेको कुरा र तपाईँले अहिले दिएको अभिव्यक्तिमा मेल खाएन।
होइन, म त्यसमा फेरि अडिग छु है।
सो सभापतिज्यूले सरकार पनि चलाउन हुन्छ भन्ने खालको आशय आयो।
होइन होइन होइन, पार्टी सभापति भएपछि हरेक सांसददेखि लिएर पार्टीका व्यक्तिहरूलाई पनि सरकार सेवक सरकार भइदियो, सरकारप्रतिको गुनासो हुन्छ, चासो हुन्छ, अकाउन्टेबल हुनुपर्छ।
पक्का हो नि, अकाउन्टेबलै हुनुपर्छ नि, पक्का।
त्यो अकाउन्टेबलमा अनि म पनि गएर प्रधानमन्त्रीलाई भन्ने, अर्को पनि गएर प्रधानमन्त्रीलाई भन्ने होइन, प्रधानमन्त्री र सभापतिको कोअर्डिनेसन हुनुपर्छ भन्ने विषय मात्र हो। र अर्को कुरा चाहिँ पार्टी सभापति र हामीले 5 वर्षको लागि कमिटमेन्ट गरेको भनेको, पब्लिकली कमिटमेन्ट गरेको भनेको यो देशको प्रधानमन्त्री बालेन्द्र शाह भनेर हामीले कमिटमेन्ट गरेको, त्यही कमिटमेन्टका आधारमा उहाँ हुनुहुन्छ। र महाधिवेशनको उद्घाटन सत्रमा सभापतिले भनेको एउटा शब्द चाहिँ, एउटा लाइन चाहिँ भनौँ न, कुनै दिन झुकेर बल मेरो खुट्टामा आएछ भने पनि साथीहरू मुख नमिठ्याउनु होला, त्यो बल म फेरि प्रधानमन्त्रीकै खुट्टामा पास गर्छु भन्नुभएको त्यो पब्लिक कमिटमेन्ट हो कि। अब इमानमै क्वेसन गर्ने, अब उहाँको बोलीमै क्वेसन गर्ने भन्ने त अलग कुरा हो। र म दुईजनाले जसरी काम गरिरहनु भएको छ त्यो प्रधानमन्त्रीको लोभ सभापतिलाई पनि छैन जस्तो लाग्छ, किनभने उहाँ अहिले प्रधानमन्त्रीको पनि अभिभावक हुनुभयो र मैले सभापतिलाई एकचोटि भेट्दा भनेको थिएँ, धेरैले राजनीति गर्छन्, तपाईँले राजनीति जित्नुभयो भनेर भनेछु।
समीक्षा, यस्तो हो, तपाईँलाई जानकारी छैन भने म भनिदिउँ कि एउटा सत्य के हो भने सम्भवतः त्यो जो कसै नागरिकको दाँतमा ढुङ्गा लागे जस्तै हुन्छ कि यति धेरै बहुमत दिएर, यति धेरै भरोसा गरेर आफ्नो भविष्यका लागि भनेर पठाएको सरकार अहिले चाहिँ त्यहाँभित्र मनमुटाव छ, अथवा विशेष गरी पार्टीको विधानमा सभापतिको मार्गदर्शन नमान्ने संसदीय दलको नेतालाई हटाउन सक्ने भनेर जुन पार्टीको विधानमा त्यो जुन व्यवस्था गरियो त्यो स्वयंले चाहिँ अहिलेका प्रधानमन्त्री बालेनको टाउको माथि चाहिँ तलवार झुन्डाउने काम भयो र प्रधानमन्त्री सभापतिको कारिन्दा बन्न सक्दैनन् भन्ने कुरा चाहिँ स्वयं पार्टीभित्रै प्रशस्त प्रश्न उठ्न थालेको छ, बहस भएको छ र प्रधानमन्त्री बालेन पक्षका निकटस्थ पार्टी सदस्यहरू, शुभचिन्तकहरू बसेर छलफल गरिरहेका छन्। यो तपाईँलाई जानकारी छैन?
छैन। किन भन्नुहुन्छ भने हाम्रो पार्टीभित्र बालेन पक्ष, रवि पक्ष र अन्य जोडिएर आएका साथीहरूको पक्ष भन्ने छैन। पहिलो त यो यही मिडियाबाट आजै यहाँकै पोडकास्टबाटै म यो खारेज गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा यो पक्ष त्यो पक्ष भन्ने छैन।
ठिक छ, हुन्छ,
र यसमा अर्को पनि जुन बिउ रोपेर भोलि हामीले काट्नुपर्छ यो बिउ नरोपौँ भनेको छ। र कोही सांसद साथीहरू र कोही सदस्य साथीले म रवि लामिछाने पक्ष र म बालेन पक्ष भन्नुहुन्छ भने उहाँको गल्ती हो, त्यो खारेज गरौँ र त्यो छैन।
हो नि।
अर्को हाम्रो राजनीतिमा चाहिँ अलि बढी हामीले मिडियाले र आम सदस्यहरूले पनि अलिकति केही भयो कि दुईजनाको बिचमा खटपट छ, दुईजनाको बिचमा खटपट छ, यो छ भन्ने छ। हामीले गरेको पब्लिकसितको करार हो, हामीले गरेको पब्लिक कमिटमेन्ट हो। त्यो कमिटमेन्टमा दुईजनाले डगमगाउनु हुँदैन र त्यो डगमगाउनु भयो भने सबभन्दा धेरै हानि दुईजनालाई नै लाग्छ भनेपछि। र आम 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 नागरिकलाई पनि म यही मिडिया मार्फत के भन्न चाहन्छु भने बाहिर आए जस्तो हाम्रो पार्टीभित्र यो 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 गुट यो त्यो भन्ने छैन र हिजोको राजनीतिले हामीलाई सिकाएकै गुटगत राजनीति हो, हामी तोड्न खोजिरहेछौँ, त्यो पक्षमा हामी छैनौँ।
यो सब समीक्षाजी, यस्तो तपाईँहरू कोही पनि राजनीति गर्ने मान्छेहरू प्रतिपक्षमा हुँदाखेरि त्यही नागरिक समाज, त्यही प्रेस सही हुन्छ, त्यही मिडिया सही हुन्छ। जब सत्तामा शक्तिमा पुगिन्छ र जब जवाबदेहिताको प्रश्न आउँछ अनि मिडिया, नागरिक समाज, मानवाधिकार कर्मीहरू यिनीहरू बिजाउन थाल्छन्, यी असहयोगी हुन्छन्। यो आम प्रवृत्ति हो, नेपालमा मात्रै होइन, संसारभरि नै।
मैले त्यसो भनेर
ठिक छ, अहिलेको यो परिस्थितिले अथवा के के कारणले गर्दाखेरि तपाईँहरूले महाधिवेशन भइसक्दाखेरि पनि कार्य समितिले पूर्णता पाउन नसकेको के के कारण छ?
यसो छ, हामी महाधिवेशन भएर आयौँ,
किन पुरानो दलभन्दा फरक नदेखिए जस्तो भयो कि?
हामी महाधिवेशन सकाएर आयौँ। महाधिवेशन सकाएर आइसके पछाडि हाम्रो 99 जना र सभापतिसित 100 जनाको हाम्रो चुनाव भइसकेर हामी त्यहाँबाट आयौँ। पहिलो केन्द्रीय समितिको बैठक बसेर हामीले जे जे गर्नुपर्ने कामहरू गऱ्यौँ र 51% जुन 51 जना हामीले भनेको थियो त्यो चाहिँ समायोजन हिजोको दिनमा। अब हामीले फेरि एउटा यथार्थ के बिर्सिनु भएन भन्दा मङ्सिर 14मा विवेकशील साझा एकीकरण गर्यो, त्यस पछाडि बालेन्द्र शाहको जीको टिम एकीकृत भयो, त्यस्तै थरुहट, त्यस्तै खगेन्द्र सुनवार लगायत अन्य धेरै व्यक्ति समूहहरू एकीकृत भएर आउनुभएको छ। अनि ती सबै व्यक्तिहरूलाई पनि हामीले समेटेर जानुपर्छ भन्ने हो। र यो त्यसमा होइन छिटै नै पाउँछ, त्यसमा धेरै छिटै अबको मैले टाइमलाइन नै
पक्का हो, तर कहिले पूर्णता कहिले पाउँछ? छिटै भने कहिले? महाधिवेशन हुन यत्रो समय लाग्यो, त्यस पछाडि पूर्णता पाउन यत्रो समय लाग्छ, त्यसले पनि गभर्नेन्समा, स्पिरिटमा फरक पर्छ नि होइन, माइन्डसेटमा।
होइन, एउटा दल खोलेको उसमा 4 वर्ष या 5 वर्षभित्रमा महाधिवेशन गर्नुपर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। अझ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त के छुट थियो भनेदेखि विवेकशील साझा महाधिवेशन गरेर आएको दल भएको कारणले नगर्दा पनि छुट थियो, तर हामी होइन महाधिवेशन गर्नुपर्छ होइन, त्यही भएर त हामी त महाधिवेशन गऱ्यो नि।
काङ्ग्रेस र एमाले भन्दा फरक नबन्ने, यत्रो फरक प्रकृतिको पार्टी हो।
सो महाधिवेशन गऱ्यौँ, महाधिवेशन गरेर आयौँ र केही आन्तरिक रूपमा को कोलाई ल्याउने के ल्याउने, अब यो चाहिँ कहिलेकाहीँ भनौँ न अब हरेक विषयहरूमा काम भइराखेको छ। एकैचोटि धेरै विषयमा काम गर्दाखेरि अलिकति पेन्डिङ भयो जस्तो लाग्यो, छिटै नै पूर्णता पाउँछ। मैले टाइमलाइनै तोकिनँ, तर 2-3 विक्सभित्र यो
वैचारिक विषयमा तपाईँहरू कति स्पष्ट हुनुहुन्छ?
वैचारिक रूपले अहिले स्पष्ट भएर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पहिला पनि एक लेभलको स्पष्टता थियो नै होइन, सो अहिले पनि त्यही लाइनमा हामी स्पष्ट भएर आएका छौँ।
हो, सङ्घीयताकै बारेमा पार्टी एउटा कुरा गर्ने, नेताहरू 10 थरीको 10 कुरा गर्ने भयो नि,
यो चाहिँ इन्ट्रेस्टिङ हुँदो रहेछ पोलिटिकल पार्टीभित्र होइन। अब यो चाहिँ फेरि सानै भए पनि पोलिटिकल पार्टी चलाएको र यही अभियानमा लागेको भएर हुन्छ नि, यो 10 वर्षको अनुभवले के सिकाउँछ भन्दाखेरि पार्टीले एउटा बोकेर जान्छ सिद्धान्त, त्यहाँभित्रका हरेक नेतालाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अन्य विषयहरूमा पनि आकर्षित गर्छ के। अनि मलाई जुन विषयले आकर्षित गर्छ अनि
त्यसो त्यो कहाँ पार्टी हो? त्यो झुन्ड भयो। इन्डिभिजुअल आफ्नो फरक फरक क्यारेक्टर चरित्र लिएर आउँछ र पार्टीलाई नै पार्टीको फिलोसफिकल गाइडलाइन्सबाट नै अलगिन सक्छ भने त
होइन म आउँदैछु भने त्यो व्यक्तिहरूले कहिलेकाहीँ त्यो विषयहरूमा पनि बोलिराखेको, प्रखर रूपमा बोलिराखेको हुन्छ। तर मेरो कुरा चाहिँ के हो भनेदेखि कि त मैले मेरो एजेन्डा महाधिवेशनमा स्थापित गराउन सक्नु पर्यो, मैले मेरो एजेन्डा महाधिवेशनमा स्थापित गराउन सक्दिनँ भने पार्टीले बोकेको लाइनलाई स्थापित गरेर हिँड्न पर्यो। यही दुईटा लाइन हो। होइन भने चाहिँ
सङ्घीयताको हकमा पार्टीले स्थापित गरेको लाइन चाहिँ के हो?
पुनर्संरचनाको विचार राखेको र जुन हिसाबले खारेजीको कुरा आइराखेको छ यो चाहिँ होइन।
त्यो भने कस्तो कस्तो पुनर्संरचना भने के भन्नु न?
होइन, पुनर्संरचना भने अहिले होइन स्पष्ट त्यो लेभलसम्म छलफल पनि भएको छैन।
3 तहबाट 2 तह स्पष्ट भन्नुहोस्, 3 तहबाट 2 तह
अब स्पष्ट भन्दाखेरि स्पष्ट भने पुनर्संरचना यो अहिले बाहिर पनि आएको र संविधान संशोधनको बहस पनि चलिराखेको छ र सङ्घीयताको हकमा हामी सङ्घीयतालाई खारेज गर्ने भनेर जुन मिडियामा त्यो प्रचारबाजी भइरहेको छ त्यो लेभलमा हामी छैनौँ।
कस्तो के त? त्यसो भए अहिलेसम्म स्पष्ट छैन। सङ्घीयतालाई खारेज गर्ने भनेर मिडियामा प्रचारबाजी भएको छैन।
र कैयौँ
होइन, तपाईँहरूका केही नेताहरूले प्रदेश खारेज गर्ने भनेपछि केही नेताले प्रदेश सुधार्ने भन्नुभयो, केही नेताले खारेज गर्ने भन्नुभयो। रासोपाले सोचेको चाहिँ के हो भनेर मैले तपाईँलाई सोधेको, खारेज गर्ने कि सुधार्ने?
रासोपाले सुधार्ने ती अहिलेसम्मको छलफलमा हेर्नु है, यसमा म तपाईँलाई दुईटा कुरा भन्छु है।
3 तहै रहन्छ, तीन तहै रहन्छ, सुधार्ने भनेको छलफल जारी छ,
एउटा कुरा चाहिँ जुन लेभलको राजनीतिक मुद्दामा व्यापक छलफल हुनुपर्थ्यो पार्टीभित्र, त्यो महाधिवेशनभित्र पनि भयो, तर त्यो लेभलको अहिले हामी प्रदेश संरचना सुधार्ने भनेको कसरी सुधार्ने, कहाँनिर सुधार्ने, कति सुधार्ने, स्थानीय तहमा के गर्ने, कतिवटा राख्ने, कतिवटा नराख्ने, यो त यो लाग्छ।
केही पनि भएन महाधिवेशनमा भनेको त्यति स्पष्ट हुन पनि यत्रो समय लाग्छ।
यो किन लाग्छ भन्नुहुन्छ भने पार्टी खोलेको होइन, यसो छ होइन, गुमराहमा राख्ने छैन,
त्यसो भए मुद्दा किन उठाउनु भयो? यो त मान्छेलाई गुमराहमा राख्ने जस्तो भयो नि। महाधिवेशन भइसक्छ, तपाईँहरू महाधिवेशनमा यो वैचारिक विषयमा एउटा कुनै निष्कर्षमा पुग्न सक्नुहुन्न भने चाहिँ कतिवटा महाधिवेशन पर्खिनुपर्छ त्यसो भए?
धेरैवटा महाधिवेशन पर्खिनु पर्दैन, तर कैयौँ विषयको लागि हामीले हिजोको दिनको आन्दोलनहरूलाई पनि बिर्सिनु भएन, गणतन्त्र प्राप्तिपछि तीन तहको सरकार पनि बिर्सिनु भएन र यो सरकार बोझिलो भयो भन्ने नागरिक तहमै पनि एक हिसाबको एउटा आवाज उठिराखेको छ। तर यसलाई व्यवस्थित गर्नेमा चाहिँ कसरी जान सकिन्छ र यो व्यवस्थित गर्ने विषय त संविधान संशोधनसित जोडिएको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र विषय हुँदैन। त्यही भएर हाम्रो महाधिवेशन पछिको दस्तावेजले एउटा म सकाइहाल्छु, हाम्रो राष्ट्रिय महाधिवेशनको दस्तावेजले चाहिँ के गरिदियो भन्दाखेरि अब पब्लिक बहसमा हाम्रो स्टेक कहाँनिर छ भनेर एउटा देखाइदिएको छ कि हामी कताको पक्षधर हो त भन्दा पुनर्संरचनाको या सुधार्नेको पक्षधर भनेपछि हामी त्यो सुधार्नको लागि के के गर्नुपर्छ भनेर लार्जर ओनरसिप गरेर मात्र जानुपर्छ।
नो नो त्यो नो
र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश खारेज गर्छु, यो गर्छु भन्यो भने त्यो गर्न सक्ने हैसियतमा पनि छैन, किनभने त्यो भनेको संविधान संशोधनको विषय हो। संविधान संशोधनको लागि तपाईँ धेरै पाटोसित जोडिनुपर्छ।
होइन, त्यो तपाईँ नै समीक्षाजी, मैले सोधेको अरू केही कुरा तपाईँले धेरै यसलाई तन्काउनु भयो। मैले क्लियरली रासोपाको वास्तविक धारणा के हो, मिडियाले के के भनेर तपाईँले भन्नुभयो, मिडियाले जेसुकै भनेर छोडिदिनुहोस्। तपाईँले अघि मेरा कति कुरा खारेज गरेको थिएँ त्यसलाई पनि खारेज गरिदिनुहोस्, तर तपाईँले आफ्नो आधिकारिक पार्टीको धारणा भनिदिनुहोस् कि 3 तहको सरकार के हुन्छ।
हामीले बोकेको एजेन्डा चाहिँ स्थानीय सरकार गैरदलीय हुनुपर्छ भन्ने त्यो एउटा लक्ष्य हुन्छ नि, अर्जुन दृष्टि चाहिँ स्थानीय सरकार गैरदलीय, राष्ट्रिय सभा पनि गैरदलीय होइन, के अरे हाम्रो उपराष्ट्रपति चाहिँ त्यसको राष्ट्रिय सभाको अध्यक्ष हुने गरी त्यो परिकल्पना, त्यो चाहिँ हाम्रो पुग्ने लक्ष्य हो, त्यो हामीले बोकेको एउटा लक्ष्य हो। तर त्यो लक्ष्यमा पुग्नको लागि फराकिलो बहस आवश्यकता छ। अहिले मैले त्यति नै भने, जुन बहस अब विषय चाहिँ पब्लिक डोमेनमा आयो, अब छलफल चाहिँ जारी हुन जरुरी छ।
तपाईँले यो सरकारको नीति कसले बनाउँछ?
तपाईँहरूको पार्टीले बनाउँछ, प्रधानमन्त्रीको आफ्नो सेक्रेटरीले बनाउँछ,
यो सरकारको नीति पार्टी, मन्त्री परिषद, विज्ञहरूसँग सरसल्लाह गरेर सबै स्टेक होल्डर इङ्गेजमेन्ट भएर यसरी नै नीति तय हुन्छ।
मन्त्री परिषदले बनाउँछ, तर त्यो एकरूपता नदेखेर मैले भनेको त्यो मल्टिपल स्टेक होल्डरहरूको त्यो कमन डिस्कसनहरू अथवा सहमतिहरू नहुँदाखेरि आएको हो। अलि अलि मान्छेहरू चारतिर फर्किएको हो।
यसो छ, यसलाई यसरी हेर्न पर्यो। अब फेरि पहिला र अहिलेको कुरा गऱ्यो भने जस्तो म चाहिँ अनि सरकारको प्रवक्ता जस्तो पनि देखिरहेको छु होइन, तर म त्यो ह्याटमा छैन होइन, तर गर्न खोजेको कामहरू चाहिँ बताउन खोजेको मात्र छु।
हो, धेरै नै।
हामीले एउटा बाचा पत्र भनेर बाचा पत्र निकाल्यौँ चुनाव अगाडि, सँगसँगै नागरिक करार भनेर एउटा नागरिक करार निकाल्यौँ। त्यो हाम्रो पार्टी पङ्क्तिले नै र होल एउटा टिम र त्यो टिममा विभिन्न स्टेक होल्डर इङ्गेजमेन्ट सहितको हामीले त्यो बनायौँ। र त्यो आएपछि सरकार सञ्चालनमा जाँदै गर्दा शासकीय स्वरूपको 100 बुँदा भनेर 100 दिनमा गर्ने 100वटा कार्य भनेर हामीले निकाल्यौँ। र त्यो निकाल्दै गर्दाखेरि त्यहीका कैयौँ बुँदाहरू हामीले नीति तथा कार्यक्रममा र राज्यको अविच्छिन्न उत्तराधिकारी हुन्छ, पुराना कार्यक्रमहरू पनि जोडिएका छन् र नयाँ हाम्रा केही कार्यक्रमहरू पनि प्रवेश पाएका छन् र त्यसकै लिगेसीले चाहिँ कन्टिन्यू गरेर बजेटसम्म आइपुग्यौँ। मैले यो नेक्सस किन भनेको भन्दाखेरि हामीले नागरिकलाई के बाचा गरेको थियौँ त्यो बिर्सेर आफ्नो एजेन्डा या सर्टेन व्यक्तिको एजेन्डालाई मात्र प्राथमिकता दिन्थ्यौँ। हामीले चाहिँ त्यो नागरिक चुनावदेखि बजेटसम्म एक हिसाबको लय पक्रेका छौँ। अब कार्यान्वयन कसरी गर्छौँ भन्ने चाहिँ साउन 1 गतेदेखिको काम हो र त्यसले चाहिँ हामी भिजनमा त क्लियर देखियो, तर इम्प्लिमेन्टेसनमा हाम्रो क्ल्यारिटी कहाँनिर छ भन्ने कुरा चाहिँ साउन 1 गतेबाट जज गर्न मिल्छ जस्तो लाग्छ मलाई।
त्यो सरकारको आलोचना गर्न चाहिँ रासपाका सांसदहरू कति स्वतन्त्र छन्?
स्वतन्त्र छन्। म त अझ व्यक्तिगत रूपमा के भन्छु भन्दाखेरि यो सरकारलाई दरिलो प्रतिपक्षको रूपमा खबरदारी पनि हामी आफैले गर्नुपर्छ र सरकारको गलत कामको लागि खबरदारी गर्ने, सही कामको लागि ताली बजाउन समीक्षा चाहिँ जहिले रेडी छ।
एब्सोल्युटली। अहिले पब्लिकमा धेरैले टिप्पणी गरे जस्तै यदि प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीच कुनै नीतिगत मतभेदहरू भयो भने चाहिँ अन्तिम निर्णय कसको हुन्छ? तपाईँहरू कहाँ उभिनुहुन्छ? तपाईँहरूको भूमिका के हुन्छ?
होइन, हाम्रो भूमिका त उहाँहरू दुईजनालाई कुनै विषयमा पनि मतभेद भयो भने मिलाएर जानुहोस् र एक ठाउँमा उभिने हो र
त्यो हैसियत राख्नुहुन्छ तपाईँहरू? तपाईँहरूको से हुन्छ त्यसमा?
हुन्छ, हाम्रो संसदीय दलहरूको बैठक भइराखेको हुन्छ, हाम्रो विषयहरू सुनिन्छ र सुनिएको छैन भने पनि सुनाउनु पर्छ भन्ने हो।
तपाईँहरूको कुरा सुनिन्छ? सुनिन्छ?
किनभने यो लार्जर पार्टीसित मात्र जोडिएको विषय होइन, यो नागरिकको आशा र भरोसासित जोडिएको विषय हो। अनि नागरिकको आशा र भरोसासित जोडिएको विषय कसैले व्यक्तिगतसित जोड्न मिल्दैन। त्यसमा त एकदम 100% क्लियर, मेरो त स्ट्रेट, हजुर क्लियर छ, एटलिस्ट मेरो हकमा क्लियर छु म।
क्लियर छ? क्लियर छ? हो हो। सो त्यसो भए प्रधानमन्त्री संसदमा नियमित उपस्थित नहुँदाखेरि अथवा प्रश्नहरूको जवाब नदिँदाखेरि रासपाले के गर्छ? रासपाको पोजिसन के हुन्छ? रासपा के चाहन्छ? तपाईँ के चाहनुहुन्छ?
म के चाहन्छु चाहिँ म भन्न सक्छु, रासोपा के चाहन्छ भन्ने पनि हामी संसदीय अभ्यासमा छौँ र प्रधानमन्त्री रेगुलर सदनमा हुने कि प्रधानमन्त्री भने त एक्जिक्युटिभ लेभलको काम हो, उहाँ चाहिँ काम गर्ने त्यतातिर भन्ने दुईवटा प्रश्न छ। र हामीले संविधानमै कि त संविधानमा लेख्न पर्थ्यो भन्ने कुराहरू पनि आउँछन् कि अब फेरि कानुनको विद्यार्थी भएर यसलाई व्याख्या अलि अर्को तरिकाले गरियो भन्ने पनि आउँछ होइन।
तपाईँलाई संसदीय अभ्यास चाहिँ थाहा छ समीक्षाजी।
सो यसमा मैले होइन,
तपाईँले यो तर्क दिइरहँदाखेरि म संसदको एउटा मूल्य मान्यता, संसदीय अभ्यास प्रति अलिकति सचेत नभएको जस्तो देखिन सक्छु भनेर सोचिरहनु भएको छ।
म त हरेक कुरा के हो भने हरेक दिन सिक्दैछु। हेर्नुहोस् है, संसदीय अभ्यास मेरो लागि नयाँ हो र अहिले म संसदमा जाँदाखेरि के गर्नुपर्छ
होइन, प्रधानमन्त्रीलाई प्रश्न कसले कहाँ सोध्ने? जनताका प्रतिनिधिहरूले, सांसदहरूले आफूलाई आएका जिज्ञासाहरू सरकारलाई सोधेको प्रश्न प्रधानमन्त्रीले हरेक संसदमा उपस्थित भएर आफ्नो नीति तथा कार्यक्रम अथवा आफ्नो सोच, आफ्नो अवधारणा राख्ने बोल्ने चलन छ नि, होइन?
हो
तर त्यो एउटा संसदको आफ्नो मर्यादा छ। संसद हो नि त। तपाईँहरू त्यसै संसदमा जानुभएको छैन। तपाईँ एउटा राजनीतिक यात्रा, आरोह अवरोह विभिन्न परिस्थितिमा तपाईँले संसदको त्यो लाएर आउनु भएको छ नि। That's a place where पब्लिकको रिप्रेजेन्टेसन हुन्छ, सरकारको कार्ययोजनाहरू बन्छ नि त्यहाँ त, होइन?
हो।
सो नीति तथा कार्यक्रमहरू बन्छन् नि त्यहाँ त। सो तपाईँको भूमिका के त? तपाईँले सोधेको प्रश्नको जवाब दिन प्रधानमन्त्री आउनुहुन्न भने तपाईँको अर्थ के, हैसियत के, तपाईँको औचित्य के?
यसो छ,
सरकारलाई हामी विश्वास गरेका छौँ, सरकार चलाए भइहाल्छ नि।
प्रधानमन्त्री र मन्त्रीहरू सबैजनालाई हामीले प्रश्न सोध्न पाइन्छ। एउटा चाहिँ हामीले यो शून्य समयमा, विशेष समयमा, आकस्मिक समयमा जे जे विषयहरू उठान गर्छौँ त्यो विषयको पनि उहाँहरूले जवाफ दिनुपर्छ। मन्त्रीहरूले टाइम लिँदै आएर जवाफहरू दिनुभएको छ। प्रधानमन्त्रीले अहिलेसम्म एकचोटि जवाफ दिनुभयो र सँगसँगै
होइन, प्रधानमन्त्रीज्यूले आउनु भएन र बोल्नु भएन भनेर संसदै अवरोध भयो नि, त्यतातिर मात्रै कुरा गरेँ मैले।
र अर्को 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 म आउँदैछु।
मन्त्री त बोलिरहेछन्,
अनि अर्को प्रधानमन्त्रीलाई हामीले प्रश्न सोध्ने हामीले प्रतिनिधि सभा नियमावली 2083 बनाएका छौँ र त्यो 83 मार्फत संसदमा चाहिँ हामीले प्रश्न सोध्न सक्छौँ, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, सबैलाई प्रश्न सोध्न सक्छौँ र त्यो प्रश्नको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेपछि आउनुपर्छ भन्ने हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहिँ क्षमता राख्छ जस्तो लाग्छ। आजको दिनमा के चाहिँ क्षमता राख्छ भने सर्टेन टाइममा प्रधानमन्त्रीलाई ल्याएर प्रधानमन्त्रीसित उठेका विषयहरूकोमा उहाँले जवाफ दिनुपर्छ र जवाफ दिनुहुन्छ भन्ने विश्वस्त छु।
राख्छ,
अहिले चाहिँ म बेनिफिट्स अफ डाउट नै उहाँलाई दिन चाहन्छु।
तर स्वयं त्यही पार्टीले आफ्नो महाधिवेशनमा आफ्नो आन्तरिक लोकतन्त्र कस्तो छ भनेर देखायो होइन र?
र
महाधिवेशनमा स्वयं राजनीतिक प्रतिवेदनमाथि तपाईँहरूले पर्याप्त छलफल गर्न पाउनुभयो? गुनासो नै आयो नि, छलफल गर्नै पाइएन भनेर गुनासो आएन। फरक
यसमा दुईटा कुरा
मत राख्ने प्रतिनिधिहरूले समय पाए, त्यो पनि पाइएन नि।
फरक, त्यो यसो छ,
त्यो सबै भएको भए पार्टी बलियो हुन्थ्यो, होइन, लोकतान्त्रिक हुन्थ्यो, त्यसले जनतालाई न्याय गर्न सक्थ्यो भन्ने चाहना हो, त्योभन्दा बढी केही पनि होइन।
डेफिनेटली पार्टी मलाई जहाँसम्म लाग्छ बहसको निषेध छैन, बहसको निषेध छैन र त्यो राजनैतिक दस्तावेज त्यहाँ जसरी प्रस्तुत भयो त्यो प्रस्तुत हुने साथै आम प्रतिनिधिहरूले जसरी त्यसलाई स्वीकारोक्ति गरिदिनु भयो र त्यो स्वीकारोक्ति हुँदाहुँदै पनि सभापतिले चाहिँ यो विषयलाई अब तपाईँहरूको राय सल्लाह सुझाव पनि सङ्कलन गरिन्छ भन्नुभयो। र अब एउटा पार्टीमा चाहिँ मैले त्यो एउटा फरक दृश्य देखेको हो। जस्तो राजनैतिक दस्तावेज आइसके पछाडि त्यसलाई पर्याप्त छलफल गर्ने यो पाटो हुन्थ्यो होइन, तर आम प्रतिनिधिहरूको सभापतिप्रति या त वरिष्ठ नेताप्रति कति विश्वास रहेछ भन्नेको अर्को पाटोबाट हेर्दा चाहिँ उहाँले त्यो दस्तावेज पढिसक्ने साथै सबैजनाले यसरी स्वीकारोक्ति गरिदिनु भयो होइन, तर पनि त्यसलाई छलफल चाहिँ छलफलको लागि ठाउँ छ।
तर अर्को पाटो पनि देखियो, अर्को पाटो पनि देखियो, त्यो महाधिवेशनको व्यवस्थापन जस्तो खालको अस्तव्यस्त थियो, जसरी अघोषित समूहहरू बनेका थिए, तपाईँकै पार्टीका सिनियर नेताहरू, संस्थापनमा रहेका संस्थापक नेताहरूले जसरी भने विभिन्न अघोषित समूहहरू बन्यो, गुटबन्दी भयो, मतदान अघि चाहिँ नामको सूची बाँडिएको थियो होइन, त्यो विवरणहरू पनि आयो। त्यो हेर्दाखेरि पुराना गनाएका दलहरूभन्दा फरक देखियो त यो दल, त्यसले केही आशा जागृत गर्न सक्यो?
डेफिनेटली फरक। यसलाई यसो छ, यसलाई दुईवटा एङ्गलबाट विश्लेषण गरौँ। एउटा एङ्गल चाहिँ त्यहाँनिर अस्तव्यस्तता भयो होइन, त्यो अस्तव्यस्तताको कारण चाहिँ व्यवस्थापकीय पक्ष थियो। निर्वाचन समिति अलि सुस्त जस्तो देखियो धेरै विषयहरूमा। त्यो पहिलोचोटि निर्वाचन गराउँदै गर्दा र सायद हामीले त्यो निर्वाचन आयोगसित समन्वय गरेर निर्वाचन आयोगलाई नै ह्यान्डओभर गरे भए अझ बेटर व्यवस्थित हुन्थ्यो भन्ने लाग्यो। तेस्रो, डिजिटल भोटिङमा जाने भने त्यो राम लक्ष्मण सफ्टवेयर आफैमा त्यसका सफ्टवेयरमा गर्नुपर्ने काम त्यतातिर गएँ होइन, मैले व्यवस्थापकीय कमजोरीमा स्वीकारेँ, त्यसमा केही कमी कमजोरी भयो।
ठिक छ, यो दोष लाएर ठिक छ।
र गुटको जुन विषय आयो त्यो विषयमा चाहिँ गुटभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन, सत्ता झन्डै 2/3 नजिक आएको पहिलो पार्टी जसले सरकारको नेतृत्व गर्दैछ, यतिको आन्तरिक प्रतिस्पर्धा चाहिँ हुनुपर्छ।
होइन, त्यो त सिधै भनिदिया भए हुन्थ्यो नि त, एक ढिक्का भएर जाने, कसैले गुटबन्दी नगर्ने भन्ने, अनि भित्रभित्र गुटबन्दीको प्र्याक्टिस गर्ने त त्यो
गुटबन्दी गरेको थिएन। तपाईँलाई म एउटा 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 क्षण बताउँछु है।
त दुवै चरित्र भयो नि त।
राति 12 बजेको थियो, सबै हामी केन्द्रीय समितिको निर्वाचन भएर निर्वाचित भइसकेको र पदाधिकारीका आकाङ्क्षीहरू जसले फर्म फिलअप गर्दै हुनुहुन्थ्यो उहाँहरू सबैजनालाई राखेर कोठामा सभापतिजी आउनुभयो र उहाँले भन्नुभयो, साथीहरू यो त धेर भयो, यो धेर भयो होइन, यति धेरै आकाङ्क्षी मिलेर जाउँ, कसरी जाने के जाने, म तपाईँहरूलाई कसैको तपाईँहरूको अधिकार पनि हनन गर्दिनँ, सक्नुहुन्छ मिलेर जाउँ, सकिन्न लोकतान्त्रिक प्रक्रिया हो, म निर्वाचन आयोगलाई त्यसरी अगाडि बढ भन्छु भन्दाखेरि राति 2 बजीसम्म साथीहरू को कसले छलफल गर्नुभयो, कसले विड्र गर्नुभयो, कसले के गर्नुभयो, बाँकी अरू साथीले लोकतान्त्रिक प्रक्रियामा जान्छु भन्नुभयो। यसलाई त्योभन्दा धेरै चाहिँ मैले विषय नै बनाइनँ।
तपाईँले चाहिँ किन विड्र गर्नुभयो उपसभापतिको नामबाट?
मैले चाहिँ एउटा कुरा कस्तो लाग्यो,
अहिले स्वतन्त्र भएर भन्दा हुन्छ, त्यो मेरो स्वतन्त्र निर्णय थियो अथवा अरू कुनै राजनीतिक समझदारी थियो?
केही नै थिएन, त्यो मेरो स्वतन्त्र निर्णय थियो। जसरी मङ्सिर 14 मा मैले निशर्त दल एकीकरण गरेको थिएँ, त्यस्तै गरेर मैले त्यो दिन सभापतिले त्यहाँनिर सबैजनासित आएर बसिराख्दाखेरि र दुईटा उम्मेदवार सोभिताजी र तोसिमाजी दुवैजनासित कुरा गर्दै गर्दाखेरि कुराकानी भयो। भइसके पछाडि कहिलेकाहीँ त्यो मेरो ब्रह्मले एक्ट गर्छ के, स्वविवेकले। अनि मलाई चाहिँ के लाग्यो भनेदेखि ठिकै छ त, एटलिस्ट एकअर्कालाई हामी किन एक्सेप्टै गर्न सक्दैनौँ, एकअर्कालाई एक्सेप्ट गरौँ न, त्यो पनि त एउटा राजनीतिक संस्कार हो भन्ने भयो। र मैले चाहिँ स्वविवेकले विड्र गरेको, त्यसमा कसैले मलाई राजनीतिक समझदारी पनि छैन, खोजे पनि पाउनुहुन्न, बाँकी अरू त केही नै छैन।
इन्ट्रेस्टिङ। समीक्षाजी चाहिँ संसदीय समितिको पनि, मानवाधिकार समितिको पनि सभापति हुनुहुन्छ। इन्ट्रेस्टिङ चाहिँ के भने सत्तारूढ दलको पनि नेत्री अथवा सांसद, कस्तो विरोधाभास छ नि होइन? त्यो त कानुन न्याय तथा मानव, त्यो के दुईटा डुङ्गामा खुट्टा जस्तै।
हजुर, कानुन न्याय तथा मानव अधिकार।
युजली लार्जर लेभलमा हेर्दाखेरि चाहिँ ह्युमन राइट चाहिँ प्राय स्टेटले गर्छ, अनि सिटिजन्सहरू चाहिँ मेरो ह्युमन राइट भायोलेट भयो भनेर जाने हुन्छ नि त प्राय, होइन?
हजुर,
सो कुनै यस्तो परिस्थिति आउला कि यो दुईटा भूमिका बिच यस्तो टकराव आउला कि तपाईँ म पार्टीको पक्ष लिउँ कि संसदीय जिम्मेवारीमा रहौँ अथवा एउटा मानवाधिकार उल्लङ्घन जसको भयो त्यसको पक्षमा उभियौँ भन्ने बडो विरोधाभास होला है। त्यस्तो स्थितिमा कसरी निर्णय गर्नुहुन्छ?
मलाई कहिलेकाहीँ त्यो कुरामा कस्तो सिम्पल छ क्या, के गर्ने कसो गर्ने भन्ने कुराको स्वविवेक प्रयोग गर्न सकियो भने आफूलाई सजिलो हुँदो रहेछ। संसदीय अभ्यासमा म सदनभित्र जाँदै गर्दाखेरि कैयौँ कामकाजी प्रक्रियाको लागि म सत्ता पक्ष हो, कामकाजी प्रयोजनको लागि त्यसमा नम्बर चाहिएला के चाहिएला त्यसको लागि म सत्ता पक्षको सांसद हो, होइन। तर मैले त्यहाँ अभिव्यक्त गर्ने विचार, मैले त्यहाँ अभिव्यक्ति दिने मेरो धारणा र नीति बनाउने बेलामा मेरो अभिव्यक्तिहरू र मेरो एक्सर्साइजहरू चाहिँ देशको लागि हो। र दीर्घकालीन रूपमा मैले कस्तो कानुन निर्माण गर्दाखेरि मेरो पार्टीलाई होइन नागरिकलाई फाइदा पुग्छ र लङ रनमा अबको 10 वर्ष 15 वर्ष या 25 वर्षमा हामीले के काम गऱ्यौँ भनेर फर्केर हेर्दा आफूलाई त्यो एउटा सेफ स्पेसमा राख्ने चाहिँ मेरो जिम्मेवारी हो संसदीय अभ्यासमा त्यो। र कानुन न्याय तथा मानवाधिकार समितिमा, त्यो समितिमा आइसके पछाडि चाहिँ त्यो समितिहरू मिनी पार्लियामेन्ट हो, जहाँनिर नियमहरू ऐन कानुनहरू बन्छन्। ऐन कानुनहरू बनाउँदाखेरि मैले मेरो सत्ता पक्ष या प्रतिपक्षको ह्याटबाट बाहिर निस्किन भने मैले त्यो समितिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दिनँ। र मेरो त्यहाँनिर जिम्मेवारी चाहिँ म न सत्ता पक्षको न प्रतिपक्षको, मेरो न्युट्रल जिम्मेवारी हुन्छ।
ग्रेट।
र त्यसको एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। मैले भर्खरै दुईवटा उपसमिति बनाएँ, 45 दिनको टार्गेट राखेर हामीले बनायौँ। र एउटा उपसमितिमा चाहिँ प्रमुख प्रतिपक्षी दलको संयोजक हुनुहुन्छ र एउटा उपसमितिमा चाहिँ सत्ता पक्षको मान्यज्यू हुनुहुन्छ। भनिसके पछाडि त्योमा पनि विवाद हुन्छ के, जो समितिमा त्यो हुन्छ नि होइन हाम्रै सत्ता पक्षकै हुनुपर्छ, आखिरी छलफल समितिमा हुने हो र समितिले गर्ने छलफलमा न्युट्रल भाव राखेर काम गर्नुपर्छ भन्ने हो। र मेरो जिम्मेवारी समितिमा सर्वसम्मत कायम गरेर अगाडि बढौँ भन्ने विषय हो, त्यसमा म क्लियर छु।
कुनै अवस्थामा प्रधानमन्त्रीलाई संसदीय समितिमा उपस्थित गराउनु पर्ने परिस्थिति आयो भने बोलाउनुहुन्छ?
हामीले त योभन्दा पहिले नै बोलाइसकेको, तर प्रधानमन्त्री कार्यालय त्यतिखेर प्रधानमन्त्रीज्यूले नै गृह मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको थियो र हामीले गृहमन्त्रीलाई बोलाएको थियौँ, तर सचिवज्यू आउनुभयो भनेको यो it's a प्रक्रिया होइन, टेरेनन इन अ सेन्स यसलाई यसरी बुझौँ न।
त्यही त, टेरेनन् उनीहरूले, टेरेनन् तपाईँलाई।
अब उहाँसित
सिधै सचिव बोलाउँदा भइहाल्थ्यो, तपाईँले सिधै सचिव बोलाउँदा भइहाल्थ्यो नि त।
पाँचवटा मन्त्रालय छन्, अब कतिखेर कुन कुन मन्त्रालयमा बोलाउने भन्ने विषय छ।
यहीँ नै कुरा बाजियो समस्या।
र अहिलेको यसो छैन, बाध्य छैन। अहिलेको चाहिँ के छ भन्नुहुन्छ भने मेरो लाइन मिनिस्ट्री फेरि कानुन मन्त्रालय हो है। अनि अर्को कुरा के छ भने अहिलेको हाम्रो यो नियमावलीले के पास गरेको छ भन्दाखेरि हरेक समितिको बैठकमा मन्त्रीको आवश्यकता हो कि होइन, यो पनि छलफल गरौँ भनेर।
तपाईँहरू उल्टो डिफेन्ड गर्न थाल्नुभयो आफ्ना मन्त्री भएपछि।
डिफेन्ड होइन, होइन होइन, विधेयक मन्त्रीलाई अकाउन्टेबल समितिले बनाउने हो।
मन्त्रीलाई अकाउन्टेबल तपाईँले नबनाए कसले बनाउँछ म्याडम? तपाईँले छुट दिन थाल्नुहुन्छ अब समितिले?
हामीले दफावार छलफलमा मन्त्री अनिवार्य आउनुपर्ने
कहाँ जाने मन्त्रीले जवाबदेहिताका लागि? त्यसो भए तपाईँकोमा नआए कहाँ जाने?
होइन, समितिमा पनि भनेको आवश्यकता अनुसार भनेको छ। फेरि त्यो यसलाई यसरी मन्त्रीलाई आउनै नपर्ने वातावरण पनि निर्माण छैन।
ठिक छ। तपाईँको समितिले आगामी 6 महिनामा प्राथमिकतामा राखेका 3 विषयहरू केही छन्?
सर्वप्रथम त अहिलेसम्म कानुन समितिमा विधेयकहरू आएको छैन। विधेयक नआएपछि हामी विधेयकको छलफलमा छैनौँ अहिले, हैन। र पहिलो विषय भनेको चाहिँ यो न्याय सम्बन्धी, सत्य निरूपण सम्बन्धी, त्यसको विषयमा हामीले छलफलहरू गरिरहेका छौँ मन्त्रालयसँग, स्टेक होल्डरहरूसँग, र यो विषयलाई टुङ्गो लाएर जानुपर्छ कानुन समितिले भन्ने छ। 6 महिनामा लाउन सकिन्छ सकिँदैन थाहा छैन, तर त्यो मेरो प्रायोरिटीको टपमा छ त्यो विषय। अर्को समितिमा फैसला कार्यान्वयन पनि यो समितिको कार्यक्षेत्रभित्र रहेर आएको छ। फैसला कार्यान्वयनको जटिलताले गर्दाखेरि हुनुपर्ने फैसलाहरू कार्यान्वयन नभएर नागरिकले निर्णय भइसकेपछि पनि जेलमा बस्नुपर्ने स्थिति, अन्य धेरै विषयहरू जोडिएका छन्। यो राजस्वसित पनि जोडिएको छ। यो विषयमा काम गर्न खोजिराखेको छु दोस्रो नम्बर, दोस्रो प्रायोरिटीमा। र तेस्रो प्रायोरिटीमा भनेको चाहिँ मानवाधिकार र कानुन निर्माणकै प्रक्रियामा हामीले सशक्त कानुनहरू कसरी निर्माण गर्न सक्छौँ, जुन अहिले कानुनमा कमी कमजोरी छन् त्यस्ता कमी कमजोरी हुन नदिनलाई के गर्न सकिन्छ भनेर कानुनी त्यो एउटा भनौँ न अडिट जस्तो गरेर भइराखेका विद्यमान हाम्रो समितिमा आएर छलफल गर्ने कानुन त एउटा बाटो भयो, तर समितिमा नआउँदै पनि कानुनका अडिट गरेर त्यसमा के चाहिँ संशोधन गरिहाल्नुपर्छ त्यो विषयमा पनि समितिले प्रोएक्टिभली काम गर्ने। र मैले यो छोटो समयमा समितिको भूमिका चाहिँ कसरी बुझेँ भन्दाखेरि समिति सभापति कति प्रोएक्टिभ हुनुहुन्छ तपाईँले त्यति रिजल्ट दिन सक्नुहुने रहेछ।
ट्रु, अभियसली जहाँ पनि जेमा पनि
सो यसमा चाहिँ मेरो प्रोएक्टिभनेस र मेरो इनिसिएटिभ मैले कति लिन्छु त्यसमा मैले आफैले बिजनेस क्रिएट गर्ने रहेछ, अर्कोले आएर मलाई बिजनेस डेफिनेटली त्यसमा अहिलेसम्म पार्टीको सपोर्ट छ।
त्यसमा पार्टीको सपोर्ट हुन्छ। बिचमा केही सांसदहरूलाई तपाईँहरूले के बोल्नुहुन्छ, कहिले बोल्नुहुन्छ, त्यो सबै कुराहरू हामीलाई अपडेट गर्नुहोस्, लेखेर पठाउनुहोस् भनेर जुन निर्देशन आयो नि, त्यसले अलिकति सांसदहरूमा अलिक सङ्कुचन, हामीलाई अलिकति सीमित गर्न प्रयास भयो भनेर असन्तुष्टि व्यक्त गरेको साथीहरूले।
त्यो अब मिडियामै टेक्स्टै आयो होइन, अब टेक्स्ट आउन खोजेको चाहिँ अर्को थियो, त्यो चाहिँ के लेख्न खोजेको, के इन्टेन्टले लेखेको र कसरी आयो भन्ने कुराको फरक फरक विश्लेषण छ। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म है, मलाई अहिलेसम्म कसैले तपाईँको कन्टेन्ट के हो र म फेरि म चाहिँ के हो भनेदेखि पार्टीलाई नै सुदृढ बनाएर जाने र मैले के विषय उठान गर्दैछु त्यो विषयलाई अझ परिष्कृत बनाउनलाई कसैले हेल्प गरिदिन्छ भने त्यसलाई राम्रो पाटो पनि लिन पर्यो। तर फेरि अभिव्यक्ति स्वतन्त्रताको हकको विषयमा म आफै सचेत छु। मैले दलको खबरदारी गर्नै नपाउने भन्ने विषय त होइन, तर जस्तो भनौँ न मैले उठाउने विषयहरू म चाहिँ के भन्छ भने मैले विशेष समय नै माग गर्नु पर्यो भने ल मैले विशेष समयमा कर्णालीको विषय बोल्न खोजिरहेको छु, मलाई समय पाऊँ भनेर, अब विशेष समय त मैले फेरि सचेतक मार्फतै माग्नु पर्यो। सो कन्टेन्टमै भन्ने त छैन अहिलेसम्म। र कैयौँ सांसदहरूको लागि चाहिँ त्यो पनि आवश्यकता हो कि भन्ने पनि लाग्छ।
सो ओके,
अहिलेसम्म हाम्रो 182 हुनुहुन्छ, धेरै नम्बर छ। कैयौँ साथीहरूले शून्य समयमा पनि बोल्नु भएको छैन, कैयौँ साथीहरूले कैयौँ समयहरूमा बोल्नु भएको छैन। उहाँहरूले बोल्न नचाहेको हो कि नसकेको हो कि उहाँहरूलाई त्यो गाइडेन्स चाहिएको हो कि, त्यसमा चाहिँ फेरि सचेतकहरूले काम गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ एउटा कानुनको विद्यार्थी, स्वयं समितिको सभापति पनि भएकोले गर्दाखेरि कतिपय सरकारका कदमहरू चाहिँ अदालतले गैर कानुनी ठहर गरिरहेको छ। यति भनेपछि तपाईँले बुझ्नुहुन्छ होला। जस्तो सम्पत्ति छानबिन आयोग नै पनि सिधै कार्यकारी आदेशबाट ठाडो गठन गर्नुको सट्टा एउटा स्पष्ट कानुन बनाएको भए सजिलो हुन्थ्यो भन्ने प्रश्नहरू आयो। सो सरकारलाई कुनै पनि निर्णय गर्नु अघि चाहिँ एउटा कानुनी परीक्षण गर अथवा सरकारवालासँग परामर्श गर, संसदीय निगरानी गर्न एक किसिमको दबाब पनि दियो पार्टीले भन्ने कुराहरू पनि आएको छ। तपाईँहरूको भूमिका छ त्यहाँ, केही इनपुट दिन पाउनुहुन्छ?
यस्तो छ अहिले
कन्स्टिट्युसनले यो भन्छ, विद्यमान कानुनले यो भन्छ, हामी यसरी जानुपर्छ, बढी स्टन्टबाजी भयो भनेर पब्लिकले भनिरहेछन्। यो गरेँ भनेर हल्ला फिटाउनुभन्दा पनि त्यो गरेको परिणाम देखिनुपर्छ भनेर त्यस्तो छलफल बहसहरू हुन्छ।
हजुर कहिलेकाहीँ हाम्रो संसदीय दलभित्रै मन्त्रीज्यूहरूलाई नै बोलाएर विषयगत मन्त्रीहरूलाई नै हामीले सांसदहरूको विचार यो छ, यसरी काम गर्नु पर्ला, मन्त्रालयमा भएका झमेलाहरूदेखि लिएर काम गर्दाको सेवाग्राहीले नपाएको स्थितिहरू यो सबै ब्रिफिङ हुने गरेको छ। र अब चाहिँ अस्ति हाम्रो सभापतिले नै एउटा आरएसपी एपै अब बिस्तारै सांसदहरूले त्यो युज गर्ने र त्यसमा चाहिँ मन्त्रीलाई हामीले भनेका कामहरू पनि भए कि भएनन् भनेर कार्यान्वयनको पक्षमा, किनभने मन्त्रीज्यूलाई हामीले यो काम भनेर जाँदा मैले मेरो व्यक्तिगत काम लिएर जाने होइन नि, मैले मेरो क्षेत्रको या त मेरो आम नागरिकको समस्या लिएर जाने हो, त्यो समस्या चाहिँ समाधान हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो डिजिटल प्लेटफर्मै युज गर्ने पनि एउटा एक्सर्साइज भइराखेको छ। यसले अझ बढी उहाँहरू जवाफदेही हुनुहुन्छ भन्ने लाग्छ, अकाउन्टेबल, मोर ट्रान्सपेरेन्ट वेमा। र संसदीय समितिभित्र पनि छलफल हुन्छ र कति चाहिँ हामीले संसदीय दलको उपनेता हुनुहुन्छ गणेश पराजुली, उहाँलाई र मुख्य सचेतकहरूलाई पनि हाम्रो विषयहरू जानकारी गराउँछौँ। र पार्टीले एउटा चाहिँ अब महाधिवेशन अगाडि चाहिँ त्यो संयन्त्र थियो, महाधिवेशन पछाडि अब त्यो संयन्त्र स्टिल भ्यालिडै छ होला अर्को नबन्दासम्म। सरकार र संसदको पार्टीको बिचमा समन्वय गर्ने संयन्त्र पनि बनाइराखेको छ। सो त्यो बाहिर आए जस्तो केही छलफलै हुँदैन, यो थाहा नै हुँदैन भन्ने हो। कुन मन्त्रीले के काम गर्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा नहुन पनि सक्छ, किनभने त्यो एक्जिक्युटिभ पावर उहाँहरूसित छ, उहाँहरूको डे टु डे इङ्गेजमेन्ट कता हो भनेर मैले खोजी पनि राख्दिनँ, किनभने मेरो डे टु डे इङ्गेजमेन्ट यता संसदीय अभ्यासमा यति बिजी छु कि मैले त्यताको खोतल्ने समय पनि प्राप्त गरेको छैन, त्यो भइराखेको छ। तर त्यो बिचमा समन्वय हुनुपर्छ भन्ने छ, अझ व्यापक, अझ अहिले ठिकठाकको छ, त्यसलाई अझै व्यापक बनाउनुपर्छ भनेर छलफल भइराखेको छ।
समन्वय हुनुपर्छ। मेरो प्रश्न त्यो, समन्वय कति छ, छलफल बहस कति छ? पार्टी एकातिर, मन्त्रीहरू एकातिर, सांसद एकातिर, जनता एकातिर भइरहेछ कि भन्ने प्रश्न। मलाई
अलिअलि छरपष्ट जस्तो देखिन्छ, तर त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने हो।
छरपष्ट देखिएको कि छरपष्टै छ?
छैन, यस्तो छ।
छैन।
यो अर्को चाहिँ फेरि इन्ट्रेस्टिङ छ है। अब कस्तो हो भनेदेखि तपाईँलाई एउटा म यो अब सामान्य विषय हो होइन, यसमा त अब मेरै सांसदज्यूहरूले पनि मलाई फेरि रुचाउनुहुन्न होला यति भन्यो भने, जस्तो हामीले बजेट आउनुभन्दा पहिला अर्थमन्त्रीज्यूसित हामी संसदीय दलमा छलफलमा थियौँ र उहाँले के भन्नुभयो भने बजेट चाहिँ अब योपालि हामीले ब्रोडर फ्रेमवर्कमा ल्याउँदैछौँ, त्यहीभित्र तपाईँहरूले आफआफ्नो एजेन्डा कहाँ कहाँ आएको छ त्यो नै खोज्ने हो भनेर भन्नुभयो र बजेट पनि त्यसरी नै आयो। हाम्रै सांसदज्यूहरू कतिजना निराश हुनुहुन्छ नि त बजेट आएपछि उहाँहरूको क्षेत्रको समस्या परेको छैन, यो छैन भनेर। र हामीले के पनि तोड्न खोजिराखेको हो भने हिजोको दिनमा एजेन्डा त उठाएको हो नि त, सांसदलाई ठेकदार बनाउनु हुँदैन, यो एउटा एउटा विषयमा मन्त्रालय धाउने वातावरण बनाउनु हुँदैन भन्ने यो विषय पनि छ।
ठिक छ,
त्यसरी नै काम गरिरहेछ ब्रोडर सेन्समा।
हुन्छ हुन्छ। एउटा दुईवटा प्रश्न पर्सनल क्वेसन छ, अनि त्यस पछाडि हामी ऱ्यापिड फायरमा जान्छौँ। विवेकशील साझा पार्टीको जे भए पनि अध्यक्ष भएको एउटा, तर त्यो अध्यक्षबाट अहिले रासपाको सांसद बन्ने यात्रामा तपाईँले के के सम्झौता गर्नुभयो?
मैले के पनि सम्झौता गरिनँ। विवेकशील साझालाई त्यतिखेरको अवस्थामा एकीकरण गरेर लग्नु बाहेक अर्को विकल्प थिएन। हामी एक्लै जाने सम्भावना, किनभने एउटा दल चलाइसकेपछि त्यो 10 वर्ष काम गर्दै आएपछि मेरा कमी कमजोरी, मेरा स्ट्रेन्थ सबै थाहा हुन्छ। र एउटा के चाहिँ देखिरहेको थिएँ भन्दाखेरि
तपाईँहरूको आस्था, सिद्धान्त, मिसन, इमान्दारिता मिल्थ्यो अहिलेको पार्टीसँग?
यसो छ, त्यसलाई मिलेर नै एकीकरण भएको हो नि त होइन। त्यो भएपछि हामीले बोकेको सिद्धान्त
त्यो मिलेर कि तपाईँहरूको स्वार्थ मिलेर?
स्वार्थ त त्यसमा केही नै थिएन, निस्वार्थ। अब यो जति नै भने पनि निस्वार्थ भनेको कुरा निशर्त र निस्वार्थै हो, निस्वार्थै हो।
जसरी पनि सांसद बन्नुपर्छ, मन्त्री बन्नुपर्छ भन्ने कुराले
थिएन, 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 होइन, थिएन, होइन र छैन पनि।
फरक पारेन।
र यो एकीकरण चाहिँ नि त्यतिखेरको तत्कालीन आवश्यकता, राजनीति नै गर्ने साथीहरूको लागि पनि एउटा ब्रोडर फ्रेमवर्क। र मैले चाहिँ 2 वर्ष अगाडिदेखि नै साथीहरूलाई के भनिरहेको थिएँ भने 84मा यदि निर्वाचन हुन्छ भने विवेकशील साझा राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य कुन कुन दलहरू र समूहहरू छन् सबै एक ठाउँमा आएर मात्र जान सकिन्छ, होइन भने फेरि यही 21 सिट यस्तै यस्तै भएर मात्र रिजल्ट आउँदैन। सो त्यसको लागि हामी तयार हुनुपर्छ भन्ने थियो।
तर धेरैले चाहिँ के पनि भने यो विवेकशील र रासोपाको एकता चाहिँ यो वैचारिक मिलनभन्दा पनि यो चाहिँ एउटा राजनीतिक अस्तित्व जोगाउने एउटा परिस्थिति हो। उज्जवलजीको जुन त्यो त्याग थियो, जुन तपस्या थियो, जुन भिजन थियो, त्यसलाई चाहिँ पछिल्लो आउने पुस्ताले अथवा समकक्षीहरूले त्यो अस्तित्व जोगाउन सकेनन् र पार्टीलाई त्यो हालतमा पुर्याए भनेर टिप्पणी पनि भयो, निरीह टिप्पणी भयो।
टिप्पणी हुन स्वाभाविक हो, किनभने कहिलेकाहीँ चाहिँ कस्तो रहेछ भने नेतृत्व सबैलाई चाहिने अनि पार्टी क्र्यास हुँदाखेरि चाहिँ कोही पनि अगाडि नसर्ने पार्टी क्र्यास भएको बेलामा र कसैले नेतृत्व लिन्न भन्दाखेरि यो पार्टीलाई जोगाएर महाधिवेशन गराएर र फेरि अहिले एकीकरण गरेर यहाँसम्म आएको र यसमा मैले फर्केर हेर्दाखेरि वैकल्पिक राजनीतिमा लाग्छु भन्ने साथीहरू र लाग्नुभएका साथीहरूलाई एउटा फराकिलो घर भेट्नु भएको छ, राजनीतिबाट बाहिर भाग्नु परेको छैन।
हो हो, उज्जवल थापा जहाँ भए पनि खुसी हुनुहुन्छ।
उज्जवल थापा खुसी हुनुहुन्छ र मैले एकीकरणको दिनमा पनि एरिका भाउजूको एउटा चिठी पनि हामीले वाचन गरेको थियौँ। सायद उज्जवल आज भएको भए पनि तपाईँले जे मुभ गर्नुभयो त्यही नै गर्नुहुन्थ्यो भनेर भन्नुभयो। किनभने उज्जवलजी पनि एउटा ठाउँमा पर्खेर बस्ने मान्छे होइन र त्यहाँबाट आफूले गर्न सकिनँ या मेरोमा अब त्यहाँभन्दा अगाडि बढ्नको लागि मैले अर्को स्टेप चाल्नुपर्छ भने त्यो तत्कालीन आवश्यकता के हो बुझ्न जरुरी छ र I think त्यो एउटा लिडरको क्वालिटी पनि हो जस्तो लाग्छ।
राजनीतिक करियर र सिद्धान्तमध्ये एउटा रोज्नुपर्ने अवस्था आयो भने के रोज्नुहुन्छ? अनेस्ट भन्नुभयो।
सिद्धान्त, यसमा त दायाँ बायाँ छैन, सिद्धान्त हो। र मेरो ध्येय पनि के हो भनेदेखि म राजनीतिमा कति माथि पुग्छु पुग्दिनँ त्यो फरक पाटो होला, जिम्मेवारीहरू कसरी आउँछन् त्यो फरक पाटो हो, त्यसलाई चाहिँ मेरो करियर र मेरो सिद्धान्तसित जोड्नु भएन। जुन मोरल ग्राउन्डमा आज समीक्षा बास्कोटाले राजनीतिमा इन्ट्री गरेको छ 2074 या 2072देखि एक्जिट हुँदा पनि त्यही मोरल ग्राउन्डमा एक्जिट गरेर तपाईँसित आँखा जुधाएर र नागरिकसित आँखा जुधाएर बोल्ने हिम्मत होस् भन्ने लाग्छ।
यो अहिलेको एक घन्टाको बहस त्यो राजनीतिक करियर सेन्ट्रिक थियो कि सिद्धान्त गाइडेड थियो?
सिद्धान्त गाइडेड र एकदम अनेस्ट।
अप्रिसिएटेड तपाईँको। म अब हामी ऱ्यापिड फायरमा जाउँ, हामीसँग समय पनि छैन समीक्षाजी धेरै। रेडी हुनुहुन्छ?
हजुर,
सिद्धान्त कि सत्ता?
सिद्धान्त,
विवेकशील कि रासोपा?
विवेकशील सहितको रासोपा,
जनताको रिस कि जनताको धैर्य?
जनताको धैर्यता,
सरकारले जे पनि गर्न पाउने होइन त? आन्दोलन कि संसद?
आन्दोलनपछिको संसद,
नयाँ अनुहार कि नयाँ नीति?
नयाँ नीति,
आत्मआलोचना कि आत्मरक्षा?
आत्मआलोचना,
उज्जवल रवि कि बालेन?
उज्जवल हुँदै रवि सहितको बालेन,
उज्जवल रवि बालेन कि पार्टी? एउटा छान्नुहोस्।
पार्टी,
यथार्थ राजनीति कि आदर्श राजनीति?
यथार्थ राजनीति तर आदर्शलाई मर्न नदिने,
मौन बस्ने, झुटको पक्षमा वकालत गर्ने कि गल्ती स्वीकार गर्ने?
गल्ती स्वीकार गर्ने र खबरदारी गर्ने।
परिवर्तन सम्भव छ कि छैन?
हाम्रै पालामा परिवर्तन सम्भव छ।
यो त नारा हो।
कन्फिडेन्स,
आशा कि निराशा?
आशा,
राज्य नागरिकको संरक्षक कि मानसिक पीडाको स्रोत?
नागरिकको संरक्षक हुनैपर्छ,
जनताले खोजेको सरकार तानाशाह कि कोमल र करुणाशील?
सेवक सरकार।
जाँदा जाँदै तपाईँलाई प्रधानमन्त्री बालेन शाहसँग कुनै अपिल छ? भेट्न पाउनु भएको छैन, गफ गर्न पाउनु भएको छैन होला।
मलाई त्यो व्यक्तिलाई, हरेक व्यक्तिलाई भेटेर गफ गरेर फोटो खिचाउनु भन्दा पनि उहाँले गर्ने कार्य चाहिँ दीर्घकालीन होस्, सस्टेनेबल होस् र त्यसले चाहिँ आम नागरिकको जीवनमा खुसी ल्याओस् भन्ने लाग्छ।
अहिलेसम्मको सरकारको काम कारबाहीलाई लिएर, गणेश नेपालीको आत्मदाहलाई लिएर प्रधानमन्त्रीलाई केही भन्नु छैन?
यो विषयमा राज्यले कति जिम्मा लिनुपर्ने हो र आगामी दिनमा अब यो काम नहुनको लागि या यस्ता घटना नदोहोरिनको लागि र अहिलेसम्म हामीले काम गर्दा भोगेका कमी कमजोरीलाई भनौँ न आत्मसमीक्षा गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
सरकारले माफी माग्नु पर्छ कि पर्दैन? एउटा नागरिकको मृत्युमा ठिकै छ, आज मेरो असफलता, म एउटा नागरिकलाई बचाउन सकिनँ, तर यो प्रतिज्ञा व्यक्त गर्न चाहन्छु अथवा यो प्रतिज्ञा गर्छु कि अब कुनै नागरिकले यसरी दुःख पाउँदैनन् भन्नु पर्दैन सरकारले।
सरकारको नेतृत्वमा जसले नै गरे पनि, जति दिन गरे पनि कोही पनि नागरिकले चाहिँ अकालमा मर्नु नपरोस् भन्ने हो। त्यसमा सरकार जिम्मेवार हुनुपर्छ।
हुन्छ समीक्षाजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Please, thank you.
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।